Everyone and नमस्ते, my name is Ritu र आज हामी पढ्नेछौँ रिप्रोडक्टिभ सिस्टमको बारेमा है त। फ्रगको रिप्रोडक्टिभ सिस्टमको बारेमा हामी यस भिडियोमा पढ्नेछौँ। अब यत्तिका होइन, यो त अब लास्ट पार्ट हो नि त। फ्रगको लास्ट पार्टसम्म आइराख्दा फ्रग भनेको युनिसेक्सुअल अथवा डाइसियस एनिमल हो भनेर त सबैलाई थाहा छ नि त होइन। युनिसेक्सुअल भनेको के हो रे? युनिसेक्सुअल भनेको चाहिँ एउटा बडीमा चाहिँ एउटा मात्रै सेक्स अर्गन हुने के है, दुईवटा सेक्स अर्गन प्रेजेन्ट हुँदैन। जस्तो कि अब अर्थवर्ममा होइन, अर्थवर्ममा एउटै बडीमा दुईवटै सेक्स अर्गनहरू प्रेजेन्ट थियो नि होइन, मेल पनि थियो, फिमेल सेक्स अर्गन पनि प्रेजेन्ट थियो। तर फ्रग भनेको चाहिँ युनिसेक्सुअल, फ्रगको मेल फ्रग छुट्टै हुन्छ, फिमेल फ्रग छुट्टै हुन्छ। एज लाइक ह्युमन बिङको जस्तो कि हामी पनि त अब मेल छुट्टै हुन्छ, फिमेल छुट्टै हुन्छ नि त होइन। फ्रगको पनि मेल छुट्टै हुन्छ, फिमेल फ्रग छुट्टै हुन्छ। त्यो बाहिरबाट हेरेर यिनीहरूलाई छुट्याउन सकिने त्यो फेनोमेनालाई के भन्छ त? सेक्सुअल डाइमोर्फिजम भन्छ कि। एक्सटर्नल फिचर हेरेर नै यो मेल हो कि यो फिमेल हो भनेर छुट्याउन सकिनेलाई चाहिँ के भन्छ त? सेक्सुअल डाइमोर्फिजम भनिन्छ है त। अब यो फ्रगको रिप्रोडक्टिभ सिस्टम पढ्दैछौँ होइन, अवश्य पनि फ्रगले रिप्रोडक्सन त गर्छ नि त होइन। फ्रगले आफ्नो अफस्प्रिङहरू प्रड्युस गरेर है, आफू जस्तै सेम अफस्प्रिङहरू प्रड्युस गरेर आफ्नो जेनेरेसन इन्क्रिज गर्नलाई त्यो अफस्प्रिङहरू प्रड्युस गर्छ। त्यसैलाई त हामी रिप्रोडक्सन भन्ने हो नि त होइन र? त्यसैलाई त हामी रिप्रोडक्सन भन्ने हो। त्यसै गरी नै यो फ्रगमा पनि रिप्रोडक्सन हुने गर्छ। त्यो रिप्रोडक्सन भन्ने प्रोसेसमा चाहिँ त्यहाँ विभिन्न रिप्रोडक्टरी अर्गनहरू चाहिँ के हुन्छ त? इन्भल्भ हुने गर्छ के है। त्यहाँ चाहिँ विभिन्न रिप्रोडक्टिभ अर्गनहरू इन्भल्भ हुने गर्छ। अब के के होला त हेरौँ है। इन्डिभिजुअली मेल छुट्टै हुन्छ, फिमेल छुट्टै हुन्छ। मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गन हामी छुट्टै छुट्टै पढ्छौँ है, किनभने मेल फ्रग छुट्टै हुन्छ, फिमेल फ्रग छुट्टै हुन्छ। ओके, सो अब स्टार्ट गरौँ मेल रिप्रोडक्टिभ अर्गनको बारेमा है त। ओके, स्टार्ट गऱ्यौँ मेल रिप्रोडक्टिभ अर्गनको बारेमा। ओके, ल मेल रिप्रोडक्टिभ अर्गनमा चाहिँ जान्नुपर्ने के के छ त भन्दाखेरि यसमा चाहिँ होइन चारवटा अर्गनहरू चाहिँ इन्भल्भ छ के, प्रेजेन्ट हुन्छ। टेस्टिस, भ्यास एफरेन्सिया अनि सेमिनल भेसिकल र अर्को चाहिँ युरिनोजेनाइटल डक्ट है। यो चारवटा अर्गनहरू छ नि, यो चारवटा अर्गन चाहिँ male reproductive organ of the frog हो है त। यो चारवटा अर्गन चाहिँ बुझ्नु पर्यो। के के रहेछ त? टेस्टिस, भ्याजा एफरेन्सिया, सेमिनल भेसिकल र युरिनोजेनाइटल डक्ट। यो स्ट्रक्चर चाहिँ के को त भन्दाखेरि यो चाहिँ टेस्टिसको है। अब हामी यसको चाहिँ हेरौँ, इन्डिभिजुअली एउटा गरेर हेरौँ है त। सो टेस्टिस भनेको के हो त भन्दाखेरि होइन, टेस्टिस चाहिँ वान पेयरको हुन्छ क्या। मान्छेमा भए जसरी नै यो फ्रगमा पनि वान पेयर अफ टेस्टिज हुन्छ होइन, वान पेयर अफ टेस्टिज हुन्छ। अनि कस्तो त भन्दाखेरि 1.5 देखि 2.5 cm long हुन्छ होइन, येलो कलरमा हुन्छ है। फ्रगको टेस्टिस चाहिँ कस्तो कलरमा हुन्छ त? येलो कलरमा ओभल सेपको हुन्छ है। फ्रगको टेस्टिस येलो कलरमा ओभल सेपको हुन्छ, जुन चाहिँ किडनीसँग अट्याच भएर बसेको हुन्छ के है। यो टेस्टिस हेर्न सक्नुहुन्छ, यो टेस्टिसलाई चाहिँ केले इन्सर्कल गरेको छ त? यो लेयर छ नि, यो लेयरको नाम चाहिँ पेरिटोनियम होइन, डबल मेम्ब्रेन पेरिटोनियमले चाहिँ यसलाई के भन्छ, इन्सर्कल गरेको छ होइन यो पेरिटोनियम। अनि त्यसलाई चाहिँ के भनिन्छ त? मेजोर्कियम भन्ने गरिन्छ के। यो टेस्टिस चाहिँ किडनीसँग अट्याच छ, जस्तो कि यहाँ किडनी है, यो फ्रगको किडनी भयो नि होइन, यो फ्रगको किडनी भयो किडनी। अनि यसमा चाहिँ माथि के प्रेजेन्ट हुन्छ त? टेस्टिज प्रेजेन्ट हुन्छ। टेस्टिज कुन कलरको भनेको थिएँ अरे मैले? येलो कलरको टेस्टिज प्रेजेन्ट हुन्छ है। तलको भनेको चाहिँ किडनी हो, तलको चाहिँ के हो त? किडनी हो। अनि माथि चाहिँ टेस्टिज। यो टेस्टिज चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि होइन, यो टेस्टिज चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त? किडनीको ठ्याक्क माथिपट्टि प्रेजेन्ट हुन्छ। केले अट्याच छ त यो टेस्टिज चाहिँ किडनीसँग चाहिँ केले अट्याच छ त? मेजोर्कियमले अट्याच छ है त। अनि यो टेस्टिज देख्नुभयो नि है, टेस्टिज भनेको एक पेयरको हुन्छ। अनि यो चाहिँ किडनीसँग केले अट्याच छ त? मेजोर्कियमले अट्याच छ है त। अब टेस्टिज हेर्न सक्नुहुन्छ यहाँ है, यहाँ देख्न सक्नुहुन्छ होइन। टेस्टिसमा चाहिँ धेरै सेमिनिफेरस ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ के है, सेमिनिफेरस ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ। यो छ नि यो ट्युबुल्सहरू, यो ट्युबुल्सहरू छ नि, यो ट्युबुल्सहरू चाहिँ के हो त? सेमिनिफेरस ट्युबुल्सहरू। यहाँ धेरै सेमिनिफेरस ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ स्पर्म फ्याक्ट्री पनि भन्ने गरिन्छ कि, किनभने त्यहाँबाट नै के हुन्छ त? स्पर्महरू प्रड्युस हुने हो है। अनि यो सेमिनिफेरस ट्युबुललाई चाहिँ लाइन गर्ने के हुन्छ त? जर्मिनल इपिथेलियमहरू हुन्छ के है। यो सेमिनिफेरस ट्युबुललाई लाइन गर्ने चाहिँ के हुन्छ त? कुन हुन्छ त? जर्मिनल इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ यो सेमिनिफेरस ट्युबुल्सलाई है त। अनि यो सेमिनिफेरस ट्युबुल्सबाट चाहिँ के हुन्छ त? स्पर्मेटोजोआ प्रड्युस हुन्छ।
स्पर्मेटोजोआ नै पछि गएर स्पर्मेटोजेनेसिस भएर चाहिँ के भन्छ त? स्पर्म्स प्रड्युस हुन्छ के है, प्रड्युस गर्छ। यो टेस्टिस छ नि, यो टेस्टिस भनेको के हो त? यो टेस्टिस भनेको नै एउटा रिप्रोडक्टिभ अर्गनको मेन अर्गन हो नि त। प्राइमेरी सेक्स अर्गन भनेकै टेस्टिस हो, किनभने टेस्टिसबाट चाहिँ स्पर्म प्रड्युस हुन्छ के है। बुझ्नुभयो नि? यो टेस्टिसको बाहिरको लेयर चाहिँ केले इन्सर्कल गरेको हुन्छ? टेस्टिसलाई इन्सर्कल गर्ने भनेको चाहिँ पेरिटोनियम मेम्ब्रेनले गरेको हुन्छ, जसलाई हामीले मेजोर्कियम भन्ने गरिन्छ, जसको कारणले चाहिँ किडनीसँग अट्याच गर्नुमा पनि हेल्प गर्छ। र अब त्यो टेस्टिसको भित्र हेर्नु पर्दा चाहिँ होइन, टेस्टिसमा चाहिँ एकदमै धेरै चाहिँ सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ के है। सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ, हेर्न सक्नुहुन्छ यहाँ ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ यो रेड कलरको। अनि यो ट्युबुल्सहरूलाई चाहिँ के, यो ट्युबुल्सहरूलाई लाइन गर्ने चाहिँ केले गर्छ त? जर्मिनल एपिथेलियमले चाहिँ लाइन गर्ने गर्छ है। जर्मिनल एपिथेलियमले लाइन गर्छ। अनि त्यसै गरी नै यो सेमिनिफेरस ट्युबुलले चाहिँ स्पर्मेटोजोआ प्रड्युस गर्छ। त्यो स्पर्मेटोजोआहरू चाहिँ स्पर्मेटोजेनेसिस प्रोसेसबाट चाहिँ के प्रड्युस गर्छन् त? स्पर्म्स प्रड्युस गर्छ है। त्यसै गरी यहाँ विभिन्न केहरू प्रेजेन्ट हुन्छ, ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ होइन, लेडिग सेलहरू प्रेजेन्ट हुन्छ, कनेक्टिभ टिस्यु, ब्लड भेसल, नर्भहरू सबै कहाँ प्रेजेन्ट हुन्छ त? यहाँ बिच बिचमा चाहिँ प्रेजेन्ट हुन्छ है त। यही हो टेस्टिजको बारेमा, बुझ्नुभयो? टेस्टिजको बारेमा यही हो है। यसमा मैले त्यही लेखेको छु, हेर्न सक्नुहुन्छ। धेरै सेमिनिफेरस ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ, जसलाई हामीले स्पर्म फ्याक्ट्री पनि भन्ने गरिन्छ। अनि सेमिनिफेरस ट्युबुललाई लाइन गर्ने चाहिँ के हुन्छ त? जर्मिनल एपिथेलियम हुन्छ। अब त्यहाँबाट चाहिँ के प्रड्युस हुन्छ त भन्दाखेरि स्पर्मेटोजोआ प्रड्युस हुन्छ। त्यो स्पर्मेटोजोआ चाहिँ स्पर्मेटोजेनेसिस गरेर चाहिँ स्पर्मेटोजोआ चाहिँ के हुन्छ त? त्यसले चाहिँ स्पर्म्सहरू प्रड्युस गर्छ। अनि कनेक्टिभ टिस्यु जुन थियो नि त्यहाँ ब्लड भेसलहरू होइन, त्यो सेमिनिफेरस ट्युबुलको वरिपरि चाहिँ ब्लड भेसलहरू होइन, नर्भहरू प्रेजेन्ट हुन्छ अथवा सेलहरू प्रेजेन्ट हुन्छ। तिनीहरू चाहिँ के हो त भन्दाखेरि कनेक्टिभ टिस्युमा के के हुन्छ? Capillaries, special cell called the interstitial cell, interstitial cell अथवा लेडिग सेल है। यहाँ देख्नुभयो, हेर्नु त, यहाँ यो इन्टरस्टिसियल सेल अथवा लेडिग सेलहरू छ नि यहाँ बिच बिचमा, त्यसको काम चाहिँ के हो त भन्दाखेरि यिनीहरूले चाहिँ है टेस्टोस्टेरोनी भन्ने हर्मोन चाहिँ सेक्रेट गर्छ के है। टेस्टोस्टेरोनी भन्ने हर्मोन चाहिँ के गर्छ त? सेक्रेट गर्छ। टेस्टोस्टेरोनी भनेको चाहिँ मेल हर्मोन हो, जुन चाहिँ के को लागि रेस्पोन्सिबल छ भन्दाखेरि अब हेर्नु, मेल फ्रगमा के हुन्छ भन्दाखेरि मेल फ्रगमा कपुलेटरी प्याड प्रेजेन्ट हुन्छ है, कपुलेटरी प्याड प्रेजेन्ट हुन्छ। अर्को त्यहाँ चाहिँ भोकल स्याक प्रेजेन्ट हुन्छ, जुन चाहिँ फिमेलमा एब्सेन्ट हुन्छ। मेलमा भोकल स्याक प्रेजेन्ट हुन्छ टु रेजोनेट the sound. अर्को कपुलेटरी प्याड प्रेजेन्ट हुन्छ फिमेललाई चाहिँ अट्याच गरेर राख्नको लागि। मेलमा चाहिँ के हुन्छ त? कपुलेटरी प्याड प्रेजेन्ट हुन्छ, प्लस अर्को भोकल स्याक प्रेजेन्ट हुन्छ। यो कपुलेटरी प्याड र भोकल स्याक फिमेलमा हुँदैन। सो यो चाहिँ केले प्रड्युस गर्दो रहेछ त, केले डेभलप गर्दो रहेछ त भन्दाखेरि टेस्टोस्टेरोनी हर्मोन, त्यही टेस्टोस्टेरोनी हर्मोनले चाहिँ डेभलप गर्दो रहेछ। यो टेस्टोस्टेरोनी हर्मोन चाहिँ केले सेक्रेट गर्छ त? यहाँ भएको लेडिग सेलले सेक्रेट गर्छ। भनेपछि यो टेस्टिस त कति इम्पोर्टेन्ट रहेछ थाहा भयो नि त, हो कि होइन? टेस्टिस भनेको कति ठुलो रोल खेल्दो रहेछ, त्यही भएर त प्राइमेरी सेक्स अर्गन भनिरहेछ क्या, सरी, त्यही भएर त यसलाई प्राइमेरी सेक्स अर्गन भन्दैछ नि होइन। सो त्यही हो टेस्टिस भनेको। ओके, टेस्टिस भनेको त्यही हो। अब यहाँ पनि त्यही लेखेको छु। And next is the vasa efferentia है, भ्याजा एफ्रेन्सिया छ। अनि यो टेस्टिसबाट चाहिँ के हुन्छ त भन्दाखेरि 10 to 12 भ्याजा एफ्रेन्सियाहरू अराइज हुन्छ के है। त्यो टेस्टिसबाट भ्याजा एफ्रेन्सिया भनेको यस्तो लाइन जस्तो हो क्या है। भ्याजा एफ्रेन्सिया भनेको यस्तो लाइनहरू जस्तो हो, जहाँबाट चाहिँ स्पर्म चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिट हुन्छ है। अनि यो टेस्टिसबाट 10देखि 12वटा भ्याजा एफ्रेन्सियाहरू चाहिँ के हुन्छ त भन्दाखेरि अराइज हुन्छ। अनि उनीहरू चाहिँ बिडर्स क्यानलमा चाहिँ ओपन हुन्छ क्या। बिडर्स क्यानल भनेको चाहिँ किडनीमा हुन्छ है। म यहाँ चित्र देखाउन चाहेँ है, यहाँबाट हेरौँ हामी सिधै। मैले सुरुमा के को बारेमा पढाएँ अरे? टेस्टिसको बारेमा पढाएँ। टेस्टिस चाहिँ येलो कलरको हुन्छ है, टेस्टिस भनेको येलो कलरको हुन्छ। अनि त्यसपछि टेस्टिस सँगसँगै हाम्रो टेस्टिसबाट के हुन्छ त? टेस्टिसमा त स्पर्म बन्छ नि त, हो कि होइन? टेस्टिसमा स्पर्महरू बन्छ। अब त्यो स्पर्म त आउनु पर्यो नि त होइन, क्लोएका बाहिर बाहिर निस्किनु पर्यो यहाँबाट। सो त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि स्पर्महरू चाहिँ भाजा एफ्रेन्सिया 10देखि 12 भाजा एफ्रेन्सियाहरू टेस्टिसबाट अराइज हुन्छ। र यहाँ भएको बिडर्स क्यानल छ नि, यो किडनी, यो यताको चाहिँ किडनी हो है, बुझ्नुभयो? यो चाहिँ किडनी हो। अब यो किडनीमा भएको यो बिडर्स क्यानलमा चाहिँ ओपन हुन्छ भाजा एफ्रेन्सियाहरू है। यसले चाहिँ के गर्यो? भाजा एफ्रेन्सियाले चाहिँ यहाँ टेस्टिसमा भएको है, टेस्टिसमा भएको स्पर्महरू चाहिँ कहाँ लियो त भन्दाखेरि यो बिडर्स क्यानलमा लिइसक्यो है, बिडर्स क्यानलमा लिइसक्यो है। बिडर्स क्यानल भनेको किडनीको पार्ट हो, किडनीमा पर्ने पार्ट हो है। बिडर्स क्यानल भनेको चाहिँ किडनीमा पर्छ, तर यो चाहिँ related to the reproductive system है त, बुझ्नुभयो नि?
जुन यो रिप्रोडक्टिभ यो छ नि, यो बिडर्स क्यानल, यो त किडनी हो नि त, हो कि होइन? यो किडनी हो। यो किडनीभित्र बिडर्स क्यानल छ। यो बिडर्स क्यानल चाहिँ किडनीभित्र छ, तर यो चाहिँ रिप्रोडक्टिभ सिस्टमसँग चाहिँ रिलेटेड छ कि है। हेर्नु न, यता हेर्न सक्नुहुन्छ, स्पर्म यहाँबाट है, स्पर्म यहाँबाट चाहिँ के भयो? स्पर्म यहाँबाट भासा एफ्रेन्सिया हुँदै यहाँ बिडर्स क्यानलमा अराइज भयो। अब त्यो बिडर्स क्यानलबाट के हुन्छ त भन्दाखेरि यहाँ किडनीबाट त युरिन त्यो युरिनोजेनाइटल डक्ट अराइज भएको हुन्छ कि हुँदैन किडनीबाट, होइन? किडनीबाट युरेटर अराइज भएको हुन्छ है। किडनीबाट युरेटर अराइज भएको हुन्छ। त्यहाँ चाहिँ ठ्याक्क जेनाइटल ट्युब पनि अराइज हुन्छ क्या है। बुझ्नुभयो? यहाँ युरेटर, किडनीबाट युरेटर अराइज भएको हुन्छ। अब हाम्रो स्पर्म कहाँसम्म आयो रे? फ्रगको स्पर्म कहाँसम्म आएको छ भन्दाखेरि बिडर्स क्यानलसम्म आयो, हो कि होइन? फ्रगको स्पर्म बिडर्स क्यानलसम्म आयो। अब चाहिँ यहाँ चाहिँ केहरू हुन्छ त? कलेक्टिङ ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ क्या है। कलेक्टिङ डक्ट, कलेक्टिङ ट्युबुल्सहरू प्रेजेन्ट हुन्छ, जसले चाहिँ यहाँ ठ्याक्क केलाई कलेक्ट गर्छ त भन्दाखेरि यहाँबाट आएको स्पर्महरूलाई कलेक्ट गर्छ। अनि स्पर्महरूलाई कलेक्ट गरेर अर्को भनेको किडनीबाट युरिन आएको हुन्छ नि त, होइन? सो त्यो युरिन र स्पर्मलाई चाहिँ कलेक्ट गरेर केबाट लग्छ त? युरिनोजेनाइटल डक्टबाट लग्छ है। युरिनोजेनाइटल डक्ट चाहिँ अराइज हुन्छ। अब त्यो युरिनोजेनाइटल डक्ट अराइज हुँदै जाँदा चाहिँ, होइन, ठ्याक्क यो यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो युरिनोजेनाइटल डक्ट चाहिँ अलिकति लार्ज हुन्छ क्या है, स्लाइटली इन्लार्ज हुन्छ। जुन त्यो यो सुन्निएको जस्तो, सोलन जस्तो हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? सेमिनल भेसिकल भन्ने गरिन्छ। त्यो सेमिनल भेसिकलले नै के गर्छ त भन्दाखेरि चाहिँ ड्युरिङ the sperm त अब स्टोर भएर रहन्छ नि त, होइन? सो स्पर्म चाहिँ स्टोर रहिरहेसम्म चाहिँ यो सेमिनल भेसिकलले चाहिँ फ्रुक्टोज प्रोभाइड गर्छ। अनि फ्रुक्टोजले चाहिँ के गर्छ त? त्यो स्पर्मलाई चाहिँ नरिस गर्छ के है। बुझ्नुभयो नि? किनभने त्यो स्पर्म त जति बेला रिलिज भयो त्यति बेलै निस्किने होइन नि त, होइन? यहाँ स्टोर भएको हुन्छ। अनि त्यो स्टोर भइराख्दा चाहिँ अब नरिसमेन्ट पनि चाहियो। सो त्यो नरिस गर्नलाई चाहिँ के गर्छ त? सेमिनल भेसिकलले चाहिँ फ्रुक्टोज प्रड्युस गर्छ। त्यो फ्रुक्टोज हुन्छ, होइन? सेमिनल भेसिकलमा फ्रुक्टोज हुन्छ। त्यो फ्रुक्टोजले चाहिँ स्पर्मलाई चाहिँ नरिस गर्छ। अनि त्यसपछि नरिस भइसकेपछि अब युरेटर हेर्न देख्न सक्नुहुन्छ। अनि क्लोएकामा जान्छ, क्लोएकाबाट चाहिँ रिलिज हुन्छ के है। बुझ्नुभयो? यही लेखेको छ, हेर्नु त माथि। अब टेस्टिजको बारेमा पढ्यौँ। टेस्टिजमा चाहिँ के हुन्छ त भन्दाखेरि, होइन, यहाँ चाहिँ सेमिनल भेसिकलहरू हुन्छ। सरी, टेस्टिजमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ, होइन? अनि सेमिनिफेरस ट्युबुल्सहरू यहाँ देख्न सक्नुहुन्छ। सेमिनिफेरस ट्युबुल्सलाई चाहिँ जर्मिनल एपिथेलियमले लाइन गरेको हुन्छ, होइन? अनि त्यहाँबाट चाहिँ के निस्किन्छ त? स्पर्मेटोजोआहरू, स्पर्मेटोजेनेसिस प्रोसेसबाट स्पर्मेटोजोआहरू निस्किन्छ र त्यो स्पर्मेटोजोआहरू चाहिँ स्पर्म्स भन्छ। अब त्यो टेस्टिसबाट स्पर्म बनिसकेपछि अब यता अब हामीले त रिलिज गर्नु छ नि त, होइन? रिलिज गर्नुपर्छ फ्रगले त। अनि स्पर्महरू रिलिज भइसकेपछि चाहिँ यो टेस्टिसबाट चाहिँ 10देखि 12वटा भाजा एफ्रेन्सिया चाहिँ अराइज हुन्छ क्या। यो भाजा एफ्रेन्सिया भनेको एउटा पाइप जस्तो के है, एउटा पाइप जस्तो 10देखि 12वटा भाजा एफ्रेन्सिया चाहिँ अराइज हुन्छ, जसले चाहिँ टेस्टिसले सेक्रेट गरेको अथवा टेस्टिसले प्रड्युस गरेको स्पर्मलाई चाहिँ कहाँ लग्छ त? यता बिडर्स क्यानलमा लग्छ। अब यो बिडर्स क्यानल भनेको किडनीको पार्ट हो, तर यो चाहिँ केसँग रिलेटेड छ त? रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड छ। अब यो बिडर्स क्यानलमा आइसकेपछि यहाँबाट चाहिँ, होइन, ठ्याक्क तल चाहिँ कलेक्टिङ डक्ट अथवा कलेक्टिङ ट्युबुल्सहरू हुन्छ, जसले चाहिँ स्पर्म कलेक्ट गर्छ। अनि यो किडनीबाट चाहिँ युरिन कलेक्ट गरेर युरिनोजेनाइटल डक्ट हुँदै चाहिँ तलतिर जान्छ, होइन? अनि त्यो युरिनोजेनाइटल डक्ट चाहिँ ठ्याक्क ओपनिङ है, सुरु हुँदै जाँदा युरिनोजेनाइटल डक्ट चाहिँ खासमा यस्तो डक्ट हुनुपर्ने, तर सुरुमा चाहिँ यसरी सोलेन हुन्छ क्या। यो सोलेन पार्टलाई चाहिँ के भनिन्छ त? सेमिनल भेसिकल भन्ने गरिन्छ। यो सेमिनल भेसिकलले चाहिँ स्टोर गरेर राख्छ है, कपुलेसन हुनु अघि चाहिँ स्टोर गरेर राख्छ स्पर्महरूलाई। अनि त्यहाँ चाहिँ फ्रुक्टोज हुन्छ र फ्रुक्टोजले चाहिँ नरिसमेन्ट दिन्छ के है। अनि त्यो सेमिनल भेसिकल अब पछि निस्किने टाइम आयो भने चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, युरिनोजेनाइटल डक्ट हुँदै यहाँबाट निस्केर चाहिँ क्लोएकामा ओपन हुन्छ र क्लोएकाबाट चाहिँ निस्किन्छ के है, क्लोएकाबाट चाहिँ निस्किन्छ। ओके, बुझ्नुभयो नि? क्लोएकाबाट निस्किन्छ। यति नै छ क्या मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा। हेर्नु त, टेस्टिज अनि भाजा एफ्रेन्सिया अनि त्यसपछि सेमिनल भेसिकल र अर्को युरिनोजेनाइटल डक्ट। ओके, यति त छ, हेर्नु, बुझ्नुभयो नि? ओके, यो चित्रमा बुझाइदिन्छु है त म। हेर्न सक्नुहुन्छ, यहाँ टेस्टिज भनेको चाहिँ येलो कलरको छ, होइन? टेस्टिज चाहिँ येलो कलरको छ। अनि यो टेस्टिज येलो कलर, यहाँबाट चाहिँ ठ्याक्क भाजा एफ्रेन्सिया अराइज भएको हुन्छ, जसले चाहिँ स्पर्महरू कलेक्ट गरेर कहाँ लग्छ त? किडनीमा लग्छ, होइन? अनि किडनीमा लगिसकेपछि त्यो किडनीबाट चाहिँ के निस्किन्छ? युरिनोजेनाइटल डक्ट निस्किन्छ। यो सोलेन पार्टलाई चाहिँ सेमिनल भेसिकल भन्ने गरिन्छ है, जहाँ चाहिँ स्पर्म स्टोर हुन्छ। सेमिनल भेसिकल भन्ने गरिन्छ, जहाँ चाहिँ स्पर्म स्टोर हुन्छ। अनि त्यसपछि यो चाहिँ युरिनोजेनाइटल डक्टकै पार्ट हो नि त, भेसिकल। अब युरिनोजेनाइटल डक्ट यहाँबाट आएर कता ओपन भयो त? क्लोएकामा ओपन हुन्छ होइन, क्लोएकामा ओपन हुन्छ। अनि क्लोएकाबाट चाहिँ रिलिज हुन्छ। यो क्लोएकल अपर्चर हुँदै चाहिँ यहाँबाट चाहिँ के रिलिज हुन्छ त? स्पर्म रिलिज हुन्छ होइन। अर्को भनेको युरिन रिलिज हुन्छ र यता रेक्टमको पार्ट भनेको यहाँबाट चाहिँ के रिलिज हुन्छ त? अनडाइजेस्टेड फुडहरू चाहिँ रिलिज हुन्छ के है। क्लोएकल अपर्चर, यो क्लोएका भनेको हेर्नु त ओपनिङ अफ the के के रहेछ त? अनडाइजेस्टेड फुड, अनि अर्को भनेको युरिन, अर्को भनेको ग्यामेटहरूको चाहिँ ओपनिङ रहेछ क्या, कमन ओपनिङ रहेछ क्लोएका है। हामीले अघि पनि पढेको थियौँ, डाइजेस्टिभ सिस्टममा पढिसकेका छौँ। ओके, बुझ्नुभयो? सो ओके, सो त्यही हो मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा के के छ त? टेस्टिस, भाजा एफरेन्सिया, सेमिनल भेसिकल अनि अर्को चाहिँ युरिनोजेनाइटल डक्ट छ है त। अब हेरौँ स्पर्म चाहिँ कसरी फर्म हुन्छ भनेर है। स्पर्म चाहिँ कसरी फर्म हुन्छ? मैले अघि बारम्बार भनिरहेको छु, स्पर्म टेस्टिसबाट हुन्छ है। टेस्टिसमा चाहिँ स्पर्म प्रड्युस हुन्छ। त्यो टेस्टिसमा चाहिँ सेमिनिफेरस ट्युबुल्स हुन्छ, जसलाई चाहिँ केले लाइन गरेको हुन्छ त? जर्मिनल एपिथेलियम है, अथवा त्यसलाई जेनाइटल एपिथेलियम पनि भन्ने गरिन्छ। त्यसले चाहिँ लाइन गरेको हुन्छ होइन। Formation in the genital epithelium is known as the spermatogenesis. It consists of the four stages के है। त्यो जर्मिनल एपिथेलियमबाट हेर्न सक्नुहुन्छ जर्म सेलहरू प्रड्युस हुन्छ। अनि त्यो जर्म सेलहरू चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिप्लिकेट हुन्छ क्या है। जर्म सेलहरू चाहिँ ऱ्यापिडली मल्टिप्लिकेट हुन्छ अनि मल्टिप्लाई भइसकेपछि चाहिँ एकदमै धेरै बन्छ। हेर्नु त, जर्म सेलहरू एकदमै धेरै बन्छ। त्यो बनेको सेलहरूलाई के भनिन्छ त? स्पर्मेटोगोनिया भन्ने गरिन्छ है। यो चाहिँ डिप्लोइड छ है, 2N छ, हेर्न सक्नुहुन्छ। ओके, वेट, सो हेर्न सक्नुहुन्छ हाम्रो त्यो फ्रगको टेस्टिस चाहिँ केले के थियो अरे? टेस्टिसभित्र सेमिनिफेरस ट्युबुल्सहरू थियो। त्यो सेमिनिफेरस ट्युबुल्सलाई लाइन गर्ने के थियो त? जर्मिनल एपिथेलियम थियो। त्यो जर्मिनल एपिथेलियमलाई चाहिँ जेनाइटल एपिथेलियम पनि भन्ने गरिन्छ। त्यहाँबाट चाहिँ जर्म सेलहरू प्रड्युस भयो होइन। त्यो जर्म सेलहरू यहाँ देख्न सक्नुहुन्छ, मल्टिप्लिकेसन हुन्छ क्या, त्यहाँ चाहिँ ऱ्यापिड मल्टिप्लिकेसन हुन्छ। अनि त्यहाँ मल्टिप्लिकेट भएर चाहिँ के फर्म गर्छ त? स्पर्मेटोगोनिया फर्म हुन्छ। स्पर्मेटोगोनिया भनेको के छ? डिप्लोइड छ है, बुझ्नुभयो? स्पर्मेटोगोनिया भनेको डिप्लोइड छ। अब त्यो स्पर्मेटोगोनिया चाहिँ के हुन्छ त भन्दाखेरि ग्रोथ हुन्छ क्या। त्यसले चाहिँ न्युट्रिसन चाहिँ के गर्छ? इन्टेक गर्छ न्युट्रिसन, अनि आफ्नो साइज चाहिँ लार्ज गर्छ के है। त्यसले चाहिँ खानेकुराहरू खान्छ अनि त्यो चाहिँ पहिला चाहिँ हेर्नु त सानो थियो, पछि चाहिँ यत्रो बन्छ क्या, 2N है। त्यो भनेको प्राइमरी स्पर्मेटोसाइट है। पहिला चाहिँ स्पर्मेटोगोनिया छ अनि त्यसले चाहिँ त्यो स्पर्मेटोगोनियाले चाहिँ न्युट्रिसन खान्छ अनि न्युट्रिसन लिएपछि अनि खानाहरू खाएपछि आफूले आफ्नो साइज चाहिँ इन्क्रिज गर्छ है। पहिलाको भन्दा चाहिँ एकदमै ठुलो हुन्छ। पहिला यत्रो थियो भने त्यो पछि यत्रो बन्छ। यो भनेको चाहिँ के भनिन्छ? यसको नाम चाहिँ प्राइमरी स्पर्मेटोसाइट हो है। यो प्राइमरी स्पर्मेटोसाइट चाहिँ अब के डिभिजन जान्छ त? मियोटिक डिभिजन अथवा मियोसिस डिभिजन जान्छ। माथि ऱ्यापिड मल्टिप्लिकेसन हुने बेला चाहिँ माइटोटिक डिभिजन थियो, तल चाहिँ के छ त? मियोसिस डिभिजन अथवा मियोटिक डिभिजन छ है। माथि चाहिँ माइटोटिक थियो, तल चाहिँ मियोटिक डिभिजन छ। ओके, अब यो डिप्लोइड त ह्याप्लोइड हुन्छ नि त मियोटिक डिभिजनमा होइन। मियोटिक डिभिजनमा डिप्लोइड भनेको ह्याप्लोइड हुन्छ। अब 2N N भइसक्यो, एन भयो। अनि यो चाहिँ सेकेन्ड मियोटिक डिभिजनमा चाहिँ एन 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 भइरहेछ। यो यिनीहरू चाहिँ स्पर्मेटिड्स हो। अनि यो स्पर्मेटिड्सबाट नै के हुन्छ त? स्पर्म रिलिज हुने हो के। बुझ्नुभयो कि नाइ? फेरि बुझाउँछु है त म। जर्मिनल एपिथेलियमबाट चाहिँ जर्म सेलहरू अराइज हुन्छ। त्यो जर्म सेलहरू चाहिँ ऱ्यापिडली मल्टिप्लिकेट भएर यो स्पर्मेटोगोनिया बनाउँछ। त्यो स्पर्मेटोगोनियाले चाहिँ न्युट्रिसन लिएर होइन, फुडहरू खाएर आफ्नो पहिलाको साइजभन्दा आफ्नो साइज चाहिँ ठुलो बनाउँछ। अब त्यो ठुलो भइसकेको है, त्यो ग्रोथ भइसकेको स्पर्मेटोगोनियालाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्राइमरी स्पर्मेटोसाइट भनिन्छ। अब त्यो प्राइमरी स्पर्मेटोसाइट चाहिँ मियोटिक डिभिजन हुन्छ के है, मियोटिक डिभिजन हुन्छ। अनि मियोटिक डिभिजनमा चाहिँ के हुन्छ? जहिले पनि यो 2N चाहिँ ह्याप्लोइड हुन्छ है। यो भनेको फर्स्ट मियोटिक डिभिजन हो, फर्स्ट मियोटिक डिभिजन हो। अनि त्यसपछि यो सेकेन्ड मियोटिक डिभिजनमा चाहिँ त्यति नै हुन्छ, हाफ हुँदैन यसभन्दा पनि है। प्राइमरी स्पर्मेटोसाइट है, जुन आफ्नो साइज बढाएको थियो नि त्यसलाई प्राइमरी स्पर्मेटोसाइट भनियो है। त्यो प्राइमरी स्पर्मेटोसाइट चाहिँ मियोटिक डिभिजन जान्छ। मियोटिक डिभिजन गएर चाहिँ ह्याप्लोइड बनाउँछ या एनएन। अनि त्यसपछि फेरि अर्को सेकेन्ड मियोटिक डिभिजन बनाउँछ एनएन है। यो एनएन ह्याप्लोइड है, यो ह्याप्लोइड भयो। अनि यो जुन छ नि प्राइमरी स्पर्मेटोसाइटबाट यो डिभिजन फर्स्ट मियोटिक डिभिजनमा भएको चाहिँ के हो त? सेकेन्डरी स्पर्मेटोसाइट हो। त्यो सेकेन्डरी स्पर्मेटोसाइट चाहिँ फेरि सेकेन्ड मियोटिक डिभिजन भएर के बनाउँछ त? स्पर्मेटिड्सहरू बनाउँछ। त्यो स्पर्मेटिड्स चाहिँ के बन्छ त? बल्ल स्पर्म्सहरू बन्छ के है।
बुझ्नुभयो? टेस्टिजमा कसरी स्पर्म बन्दो रहेछ त, त्यही हो। अनि यो मल्टिप्लिकेसन फेज भनेको त्यही हो है। जर्म सेलमा चाहिँ धेरै मल्टिप्लिके भएर चाहिँ स्पर्मेटोगोनिया बनाउँछ। ग्रोथ फेजमा चाहिँ त्यसले चाहिँ न्युट्रिसन ल्याउँछ। न्युट्रिसन लिएपछि आफ्नो साइज इन्लार्ज गर्छ र त्यो चाहिँ प्राइमरी स्पर्मेटोसाइट बन्छ। प्राइमरी स्पर्मेटोसाइट बनेपछि चाहिँ बल्ल त्यहाँ चाहिँ के स्टार्ट हुन्छ त? फेरि मियोटिक डिभिजन स्टार्ट हुन्छ। अब त्यो मियोटिक डिभिजन स्टार्ट भएपछि डिप्लोइड चाहिँ के हुन्छ त? ह्याप्लोइड हुन्छ है। फर्स्ट मियोटिक डिभिजनमा एनएन भयो, सेकेन्ड मियोटिक डिभिजनमा एनएनएनएन भनेर चारवटा बन्यो, होइन? त्यो सेकेन्ड मियोटिक डिभिजन पछि बनेको जुन त्यो एनएनवाला थियो नि जुन यहाँनिर, अब यो त प्राइमरी स्पर्मेटोसाइट भयो, यो सेकेन्डरी स्पर्मेटोसाइट भयो, तलको चाहिँ के हुन्छ त? स्पर्मेटिड्स हुन्छ। अब त्यो स्पर्मेटिड्स नै पछि के हुन्छ त? स्पर्म्स हुन्छ क्या। यो मेटामर्फोसिस हुन्छ है। मेटामर्फोसिस भनेको के हो थाहा छ? मेटामर्फोसिस भनेको चाहिँ कुनै पनि लाइक कुनै पनि स्टेजबाट अर्को स्टेजमा चेन्ज हुने कि। जस्तो कि अब कस्तो भन्दाखेरि एगबाट चाहिँ है, एगबाट लार्भा हुन्छ, लार्भा पछि प्युपा, प्युपा पछि एडल्ट हुन्छ नि, त्यसैलाई नै मेटामर्फोसिस भन्ने गरिन्छ। एउटा स्टेजबाट अर्को स्टेजमा चाहिँ चेन्ज हुने। अब यो सुरुमा स्पर्मेटिड्स छ, स्पर्मेटिड्समा कुनै पनि टेल प्रेजेन्ट हुँदैन, होइन? ठ्याक्क स्पर्म जस्तो हुँदैन क्या त्यो स्पर्मेटिड्स चाहिँ स्पर्म्स भन्छ, जसलाई चाहिँ हामीले के भनिँदो रहेछ त? मेटामर्फोसिस भनिरहेको छ। अनि हेर्न सक्नुहुन्छ, during metamorphosis sperm are form from secondary spermatocytes के है। सेकेन्डरी स्पर्मेटोसाइट पछि स्पर्मेटिड्स, स्पर्मेटिड्स पछि के भन्छ त? स्पर्म्स भन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ, स्पर्म्स चाहिँ यस्तो खालको बनेको छ। यो हेड भयो, अनि हेड पछि नेक रिजन, अनि मिडल रिजन, त्यसपछि चाहिँ के छ त? टेल रिजन छ है। यसको बारेमा हामी पछि आउँछ, हेर्छौँ है। यो यही भिडियोमा छ, लास्टतिर छ, यही लेखेको छ है यो नोटमा। म नोट पनि राखिदिन्छु है साथीहरू, म चाहिँ नोट राखिदिन्छु, अपलोड गरिदिन्छु डिस्क्रिप्सनमा अथवा मैले कमेन्ट सेक्सनमा चाहिँ नोट राखिदिन्छु। यो मेरो आफ्नै नोट हो, आफैले लेखेको क्लास 11को होइन। आजभन्दा ठ्याक्क 2, अब त 3 वर्ष पहिले हुन लागिसक्यो। सो त्यही हो, बुझ्नुभयो नि। यो चाहिँ क्लास 12मा पनि छ है। यो लेसन चाहिँ प्रोसेस अफ स्पर्म फर्मेसन, कसरी स्पर्म बन्दो रहेछ हेऱ्यौँ है त। ओके, अब पालो आयो फिमेल रिप्रोडक्टिभ अर्गनको। मेल रिप्रोडक्टिभको बारेमा हामी पढिसक्यौँ, अब पालो आयो फिमेलको पालो आयो, हो कि होइन? होइन, अब फिमेलमा पनि मेलमा भए जसरी नै यसमा पनि सिम्पल छ कि रिप्रोडक्टिभ सिस्टम भनेको सिम्पल छ। यसमा पनि ठ्याक्क ओभेरी र ओभिडक्ट मात्रै छ। हेर्नु त, यसको पार्ट भनेको ओभेरी र ओभिडक्ट मात्रै छ है त। सो यहाँ चित्र हेरौँ है त। सुरुमा म चिनाउन चाहन्छु, क्लियर नै भएन है। सो यो छ नि, यो ग्रिन कलरको यो डट डट डट, यो भनेको चाहिँ ओभेरी हो। अनि त्यसपछि यो ओभेरी अनि यो लाइन जुन छ नि कोइल पार्टको, कोइल स्ट्रक्चर भएको, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ओभिडक्ट हो के है, डक्ट है, डक्ट नामै डक्ट छ। सो यो चाहिँ ओभिडक्ट भयो अनि ओभिडक्ट मात्रै छ है। यो दुईवटा पार्ट मात्रै छ, ओभेरी र अर्को भनेको यहाँ चाहिँ ओभिडक्ट छ। अब ओभिडक्टमा चाहिँ फर्दर तिनवटा पार्टहरू छ के है। ओभिड्युकल फ्युनेल छ, अर्को भनेको त्यहाँ चाहिँ युरेटर छ, अनि त्यसपछि त्यहाँ चाहिँ के छ त भन्दाखेरि ओभिस्याक छ है त। ओभिडक्ट है, यो ओभिडक्ट छ नि, यो ओभिडक्टमा तिनवटा पार्टहरू छ, ओभिडक्टमा तिनवटा पार्टहरू छ, ओभिड्युकल फ्युनेल, अनि बिचको चाहिँ के हो त भन्दाखेरि युरेटर, अनि युरेटर पछि चाहिँ त्यहाँ चाहिँ not sorry no ureter, not sorry no ureter है, ओभिड्युकल फ्युनेल छ, अनि यो डक्ट छ, अनि डक्ट पछि चाहिँ तल चाहिँ यो स्याक लाइक स्ट्रक्चर चाहिँ के हो त? ओभिस्याक हो कि है। ल यसकै बारेमा हेरौँ है त। अब हेरौँ यहाँ चाहिँ के छ भन्दाखेरि ओभेरी, यो फिमेल रिप्रोडक्टिभ अर्गनमा ओभेरी भनेको चाहिँ प्राइमरी सेक्स अर्गन हो। मेलमा टेस्टिस प्राइमरी सेक्स अर्गन भए जसरी नै फिमेलको रिप्रोडक्टिभ सिस्टममा ओभेरी भनेको चाहिँ यो चाहिँ primary sex organ of female reproductive सिस्टमको है। सो हेरौँ है त ओभेरी है, यसमा पनि कस्तो कलरको छ त? येलोइस कलरको छ। ठ्याक्क दुईवटा ओभेरी हुन्छ क्या, एक पेयर अफ ओभरी हुन्छ जुन चाहिँ येलो कलरमा हुन्छ। यिनीहरूलाई पनि पेरिटोनियमले कभर गरेको हुन्छ, जसलाई चाहिँ के भनिन्छ त? मेजोभ्यारियम भन्ने गरिन्छ है। ओभरीहरूलाई पनि तिनीहरूलाई पनि तिनीहरूको लेयर भनेको पेरिटोनियमले कभर गरेको हुन्छ, जसलाई चाहिँ मेजोभ्यारियम भन्ने गरिन्छ। र यो ओभरी छ नि, ओभरीको चाहिँ तिनवटा मेम्ब्रेनहरू हुन्छ क्या है, तिनवटा लेयरहरू हुन्छ। त्यो लेयरको बाहिरको लेयर भनेको थेका एक्सटर्ना, त्यसपछि भित्र चाहिँ के छ त? मिडल जर्मिनल एपिथेलियम छ, र त्यसै गरी अलिकति भित्र इनर लेयरमा चाहिँ के छ त? थेका इन्टर्ना छ है। बाहिर थेका एक्सटर्ना अनि भित्र थेका इन्टर्ना, बिचमा चाहिँ के छ त? जर्मिनल एपिथेलियम छ होइन, हो कि होइन? राइट। ओके, त इनर मेम्ब्रेन है, थेका इन्टर्नामा चाहिँ के के प्रेजेन्ट हुन्छ त? ब्लड सेलहरू, कनेक्टिभ टिस्युहरू, मसलहरू होइन, नर्भहरू चाहिँ मसल सेलसँगै नर्भहरू चाहिँ प्रेजेन्ट हुन्छ है, कनेक्टिभ टिस्युहरू चाहिँ प्रेजेन्ट हुन्छ।
इन्टर्नामा है। अनि मिडलमा चाहिँ के छ त? जर्मिनल इपिथेलियम छ। अब यो जर्मिनल इपिथेलियममा माथि पनि थियो कि नै, टेस्टिसमा पनि जर्मिनल इपिथेलियम थियो, त्यहीबाटै त जर्म सेलहरू अराइज भएर त्यहीबाट स्पर्म्स प्रड्युस भएको होइन, स्पर्म्स चाहिँ बनेको। अब त्यसै गरी फिमेलमा पनि जर्मिनल इपिथेलियम हुन्छ, मिडल रिजनमा, मिडल लेयरमा जर्मिनल इपिथेलियम हुन्छ, जसले चाहिँ के प्रड्युस गर्छ त? एग अथवा ओभा प्रड्युस गर्छ है, एग अथवा ओभा प्रड्युस गर्छ by the process of oogenesis। माथि स्पर्मेटोजेनेसिस प्रोसेसबाट स्पर्म बनाएको थियो भने तल फिमेलमा चाहिँ के हुन्छ त भन्दाखेरि फिमेलमा चाहिँ के हुन्छ त? उजेनेसिस प्रोसेसको थ्रु चाहिँ एग अथवा ओभा बन्छ है त, एग अर ओभा। अनि बाँकी रहेको इपिथेलियम हुन्छ नि त होइन, सबै इपिथेलियम जर्मिनल इपिथेलियमहरू त ओभा बन्दैन नि त, हो कि होइन? सबै बन्दैन, एउटा मात्र एग बन्ने हो, वान एग बन्ने हो कि होइन, वान मात्र, एउटा मात्र एग बन्ने हो। अनि बाँकी रहेको जर्मिनल इपिथेलियमहरू चाहिँ के हुन्छ त भन्दाखेरि भाइटेलाइन मेम्ब्रेन बनाउँछ के, भाइटेलाइन मेम्ब्रेन, जसले चाहिँ एगलाई चाहिँ के गर्छ त? इन्सर्कल गरिरहेको हुन्छ है त। बुझ्नुभयो है? बुझ्नुभयो? त्यो ठ्याक्कै यो एग चाहिँ कति बेला रिलिज हुन्छ, कसरी रिलिज हुन्छ भन्दाखेरि चाहिँ बडी बाहिर रिलिज हुन्छ है। यो चाहिँ ठ्याक्क आफ्नो abdominal cavity come out abdominal cavity by the process of ओभुलेसनको through चाहिँ एब्डोमिनल क्याभिटीबाटै बाहिर निस्किन्छ क्या है। यो एग चाहिँ बाहिर रिलिज हुन्छ। फ्याट बडिजहरू पनि प्रेजेन्ट हुन्छ, जसले चाहिँ एगलाई चाहिँ के गर्छ त भन्दाखेरि एगलाई चाहिँ के गर्छ त भन्दाखेरि नरिस गर्ने काम गर्छ। त्यसै गरी अब जब फ्रग चाहिँ हाइबरनेसन अथवा एस्टिभेसन जान्छ नि जमिनको मुनि, त्योसँग त खानेकुरा केही पनि हुँदैन। त्यही भएर त्यो फ्रगले चाहिँ के गर्छ, त्यो फ्याटले चाहिँ के गर्छ त भन्दाखेरि फुडहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ क्या, रिजर्भ गरेको राखेको हुन्छ। अनि त्यसपछि जब त्यो हाइबरनेसन अथवा एस्टिभेसन जान्छ त्यति बेला चाहिँ अब खाना हुँदैन नि त जमिनभित्र हुँदा, त्यति बेला चाहिँ के हुन्छ त बल्ल यो फ्याट बडिजले चाहिँ नरिस गर्छ के है, फुड प्रोभाइड गर्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो ग्रिन कलरको, खासमा यो येल्लो कलरको हुन्छ है त, यो येल्लो कलरको हुन्छ। अनि यो चाहिँ ओभरी भइहाल्यो क्यारे, दुईवटा ओभरी, यो पनि किडनीसँग अट्याच छ। तर यो ओभरी यो फिमेलमा चाहिँ के छ त भन्दाखेरि ओभरी र किडनीको चाहिँ कुनै पनि कनेक्सन छैन के है। ओभरीको माथि जुन यो पर्पल कलरको मैले बनाएको छु नि, खासमा ओभरी त्यो फ्याट बडी चाहिँ येल्लो कलरको हुन्छ, यहाँ चाहिँ मैले पर्पल कलरको बनाएको छु। यो फ्याट बडीले नै हो जब फ्रग हाइबरनेसन अथवा एस्टिभेसन है, विन्टर स्लिप अथवा समर स्लिप जाने बेला चाहिँ त्यसले चाहिँ फुड प्रोभाइड गर्छ जमिनको मुनि है, फुड चाहिँ रिजर्भ गरेर राखेको हुन्छ है। अनि अर्को भनेको त्यसले चाहिँ यो ओभा अथवा एगलाई पनि के गरेको हुन्छ त स्टोर गरेको राखेको हुन्छ र अथवा त्यसलाई चाहिँ not store, reserve nourishment provide गर्छ के है। बुझ्नुभयो? यहाँ ओभरीबाट चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ ओभरीबाट एग रिलिज हुन्छ। अनि यो एग रिलिज भएको एगलाई चाहिँ नरिसमेन्ट प्रोभाइड गर्ने भनेको चाहिँ यो फ्याट बडिजले हो। अनि यो एग रिलिज भइसकेपछि यो माथितिर जान्छ क्या, एग माथितिर उठ्छ। अनि माथितिर उठेपछि चाहिँ यो छ नि यो ओभिडक्ट, यो ओभिडक्टको सुरुको पार्टलाई चाहिँ के भनिन्छ, फ्युनल जस्तो छ कि छैन, ओभिड्युकल फ्युनल भन्ने गरिन्छ यो पार्टलाई है त। यो ओभिड्युकल फ्युनलको ठ्याक्क माथि ओपनिङमा के छ त भन्दाखेरि ओस्टियम छ क्या, जसले चाहिँ यो एग जुन एग रिलिज हुन्छ नि त्यो एग रिलिजलाई चाहिँ क्याप्चर गर्छ। बुझ्नुभयो? हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै इसोफ्यागसको साइडमा छ क्या, यो ओभिड्युकल छ नि, यो ओभिडक्ट चाहिँ इसोफ्यागसको साइडमा छ। यो इसोफ्यागसको त्यस्तो केही पनि होइन है, ओस्टियम हुन्छ र यो चाहिँ ओभिड्युकल फ्युनल है, ओभिड्युकल फ्युनल हेर्न सक्नुहुन्छ, यो फ्युनल हो। अनि यो माथिको चाहिँ ओपनिङ चाहिँ के हो त ओस्टियम हो, जसले चाहिँ के गर्छ यहाँबाट रिलिज भएको एगलाई चाहिँ क्याप्चर गर्छ है। एगलाई क्याप्चर गरिसक्यो, अब एगलाई क्याप्चर गरेपछि यो एग चाहिँ भित्र गइसक्यो है, ओभा चाहिँ भित्र गइसक्यो। अनि त्यहाँ चाहिँ डक्टको थ्रु यसरी यसरी तलतिर आइसक्यो होइन। अनि तल आइसकेपछि अलिकति इन्लार्ज भएको छ कि छैन है, सोलेन भएको छ कि छैन, यहाँ यस्तो खालको यो स्याक जस्तो स्ट्रक्चरलाई के भनिन्छ त ओभिस्याक भन्ने गरिन्छ के है। यो स्याक जस्तो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ त ओभिस्याक भन्ने गरिन्छ। अनि यो ओभिस्याकमा चाहिँ के हुन्छ, एग अथवा ओभा चाहिँ स्टोर भएर बसेको हुन्छ। किनभने यसले अब रिलिज गर्यो भन्दैमा यसले बाहिर ओभुलेसन त हुँदैन नि त होइन, जति बेला चाहिँ रिप्रोडक्सन हुन्छ त्यति बेला बल्ल त ओभा अथवा एग त रिलिज हुने हो बाहिर, शरीर बाहिर। तर त्यति बेला पहिल्यै यो रिलिज भइसक्छ भने यो चाहिँ कहाँ स्टोर भएर बसेको हुन्छ त ओभिस्याकमा चाहिँ स्टोर भएर बसेको हुन्छ। अनि यो ओभिस्याक चाहिँ फेरि रेक्टम, यो रेक्टम माथिको भयो, यो रेक्टम पार भइहाल्यो। अनि क्लोएकाबाट क्लोएकल अपरेचर हुँदा चाहिँ रिलिज हुन्छ, बाहिर रिलिज हुन्छ के है। बुझ्नुभयो? यो चाहिँ फेरि युरेटर हो है। यो किडनीबाट जुन आइरहेको छ नि, किडनीबाट अराइज भएको डक्ट चाहिँ के हो त युरेटर हो, जसबाट चाहिँ युरिन चाहिँ आइरहेको हुन्छ कि होइन, युरिन अराइज भएको हुन्छ। अनि यहाँ चाहिँ रेक्टम हुन्छ, रेक्टम भइहाल्यो। अनि opening of ureter, opening of oviduct, oviduct हेर्न सक्नुहुन्छ ओभिस्याकको। अनि युरेटर है। मेलमा के थियो, मेलमा त मेलमा एउटै ओपनिङ थियो, हो कि होइन? मेलमा युरिनको पनि अनि त्यसपछि मेल जेनाइटल अप्रेचर अथवा मेल जेनाइटल के थियो अरे त्यो मेल, I mean sperm अथवा स्पर्म र युरिन दुवैको एउटै डक्ट थियो भनेपछि फिमेलमा चाहिँ त्यस्तो छैन है। फिमेलमा चाहिँ एगको छुट्टै डक्ट छ अनि त्यसपछि फिमेलमा चाहिँ के छ त है, एकछिन एकछिन, फिमेलमा चाहिँ के छ त? एगको छुट्टै डक्ट छ अनि फेरि उसको युरिनको लागि चाहिँ छुट्टै डक्ट छ, होइन? तर मेलमा त दुवैको एउटै डक्ट थियो नि त, होइन? फरक भयो कि नै? अब हेरौँ है, यहाँ ल्याङ्ग्वेजमा हेरौँ है त। ओभरी भनेको त्यही हो है। यसको बाहिरको लेयर चाहिँ के हुन्छ त भनेको पेरिटोनियम हुन्छ, जसलाई चाहिँ मेजोभ्यारियम भन्ने गरिन्छ है। उता चाहिँ के थियो अरे? उता चाहिँ के थियो अरे? मेजो अर्किडियम थियो कि होइन? मेजो अर्किडियम थियो कि थिएन? यता चाहिँ के छ त? मेजोभ्यारियम छ कि है। उता मेजो अर्कियम थियो, यता चाहिँ मेजोभ्यारियम छ है। They consist of the three layer। बाहिरको थेका एक्सटर्ना, बिचको चाहिँ के छ त? जर्मिनल इपिथेलियम छ अनि भित्र चाहिँ के छ त? थेका इन्टर्ना छ। जर्मिनल इपिथेलियममा चाहिँ अब त्यो सेलहरू, जर्म सेलहरू रिलिज हुन्छ, जसले चाहिँ लास्टमा के बनाउँछ त? एग अथवा ओभा बनाउँछ है। अनि एउटा मात्र एग अथवा ओभा रिलिज हुने हो नि त। स्पर्म पो धेरै धेरै रिलिज हुन्छ, तर एग र ओभा त एउटा मात्र रिलिज हुने हो। अनि बाँकी रहेको त्यहाँको इपिथेलियमहरूले चाहिँ भाइटेलाइन मेम्ब्रेन प्रड्युस बनाउँछ। भाइटेलाइन मेम्ब्रेन बनाएर चाहिँ यो एग जुन बनेको एगलाई चाहिँ के गर्छ त? इन्सर्कल गर्छ है त। एगलाई चाहिँ के गर्छ? इन्सर्कल हुन्छ। अनि त्यसै गरी यहाँ चाहिँ ओभरीको माथि फ्याट बडिजहरू पनि प्रेजेन्ट हुन्छ, जुन फ्याट बडिजले चाहिँ के गर्छ त भन्दाखेरि त्यो एगलाई चाहिँ नरिसमेन्ट प्रोभाइड गर्छ अथवा जुन त्यो नरिसमेन्ट प्रोभाइड गर्छ। प्लस त्यो फ्रग चाहिँ जब हाइबरनेसन अथवा एस्टिभेसन जान्छ नि, त्यति बेला चाहिँ अब जमिनभित्र बसिरहेको बेला त्यसले त खाना खोज्न त जाँदैन नि त फ्रगले। त्यो बेला चाहिँ नरिसमेन्ट प्रोभाइड गर्ने भनेको चाहिँ केले त? केले त? फ्याट बडिजले हो है। त्यही हो यो ओभरीको बारेमा। अनि अर्को त्यो छ के थियो अरे? डक्ट थियो नि, होइन? त्यो चाहिँ के हो त? ओभिडक्ट हो। ओभिडक्टमा चाहिँ तिनवटा पार्ट्सहरू छ है त। ओभिडक्टमा चाहिँ तिनवटा पार्ट्सहरू छ के। सुरुमा ओभिड्युकल फ्युनेल भयो। ओभिड्युकल फ्युनेलको सुरुमा चाहिँ के छ त भन्दाखेरि, होइन, ओपनिङ, वाइड ओपनिङ छ, होइन, जसलाई चाहिँ के भनिन्छ? ओस्टियम भन्ने गरिन्छ, that collects egg from body cavity है। त्यो एग रिलिज भएको चाहिँ ठ्याक्क ओस्टियमले चाहिँ कलेक्ट गर्छ अनि ओभिड्युकल फ्युनेलमा लिन्छ। अब त्यो ओभिड्युकल फ्युनेलले लिइसकेपछि मिडल रिजनमा त पास हुन्छ नि त, होइन? हो कि होइन? मिडल रिजनमा पास हुन्छ। अब त्यो मिडल रिजनमा पास हुँदा चाहिँ त्यहाँ विभिन्न यो जुन छ नि मिडल रिजन, ओभिडक्टको मिडल रिजनमा चाहिँ कस्तो खालको थियो? कोइल खालको थियो कि थिएन? यस्तो यस्तो खालको थियो कि है। हो, यो मिडल रिजनमा चाहिँ विभिन्न ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ, जसले चाहिँ के सेक्रेट गर्छ? एल्बुमिन सेक्रेट गर्छ, जसले गर्दा एगलाई चाहिँ हार्ड बनाउँछ के है। एगलाई चाहिँ हार्ड बनाउँछ मिडल रिजनको। अब अर्को छ तल युटेरस। युटेरसमा नै छ। युटेरसमा नै के छ त भन्दाखेरि ओभिस्याक प्रेजेन्ट छ कि छैन? Just before entering the cloaca, क्लोएकामा enter गर्नु अघि त्यो ओभिडक्ट फर्म the ओभिस्याक है, where eggs are collected। The egg come out from abdominal cavity by ovulation। During copulation, the ova pass out through the cloaca। बुझ्नुभयो कि नै? युट्रस भनेको ओभिस्याक हो। ओभिस्याक त्यो ठ्याक्क ओभिडक्ट माथिबाट यसरी आउँदै गर्दा त्यहाँ चाहिँ एउटा सोलेन पार्ट हुन्छ, जुनलाई चाहिँ हामी स्याक लाइक स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ हामी ओभिस्याक भन्ने गरिन्छ। त्यो ओभिस्याकमा चाहिँ के हुन्छ त? ओभम अथवा त्यो ओभिस्याकमा चाहिँ के हुन्छ त? एग अथवा ओभा चाहिँ स्टोर भएर बसेको हुन्छ। अब त्यो स्टोर भएर बसेको हुन्छ। एब्डोमिनल क्याभिटीबाट चाहिँ कति बेला बाहिर निस्किन्छ त भन्दाखेरि जब चाहिँ त्यो ओभुलेसन हुन्छ नि, त्यति बेला चाहिँ यसरी माथि एब्डोमिनल क्याभिटी, त्यो ओभरीबाट चाहिँ ओभुलेसन बेला चाहिँ एग रिलिज हुन्छ, होइन? एग रिलिज भएर यता आयो अनि यो डक्ट हुँदै चाहिँ ठ्याक्क ओभिस्याकमा स्टोर भएर बस्छ। जब चाहिँ कपुलेसन हुन्छ नि है, जब जब चाहिँ कपुलेसन हुन्छ नि, कपुलेसन बेला चाहिँ रिप्रोडक्सन टाइम बेला, कपुलेसन टाइम बेला चाहिँ के हुन्छ त? यहाँ ओभिस्याकबाट चाहिँ त्यहाँ स्टोर भएको एग अथवा ओभा चाहिँ रिलिज हुन्छ के है। रिलिज हुन्छ, क्लोएकाको थ्रु चाहिँ रिलिज हुन्छ। बुझ्नुभयो? हेर्न सक्नुहुन्छ ओभरीको स्ट्रक्चर, बाहिर थेका एक्सटर्ना अनि त्यसपछि बिचमा चाहिँ के हुन्छ त? मिडल रिजनमा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ अब जर्मिनल एपिथेलियमहरू छ, होइन? अनि जर्मिनल एपिथेलियममा चाहिँ अब जर्म सेलहरू हुन्छ, जसले चाहिँ अब जर्म सेलहरू, होइन, उसाइट्सहरू भइहाल्यो। अनि प्राइमरी उसाइट, सेकेन्डरी उसाइटहरू हुँदै पछि के भन्छ त? एग अथवा ओभा बन्छ। त्यसै गरी भित्रको पार्टमा चाहिँ केहरू प्रेजेन्ट छ त? कनेक्टिभ टिस्यु है। थेका इन्टर्नामा चाहिँ केहरू छ? कनेक्टिभ टिस्यु, जसमा चाहिँ ब्लड भेसल, नर्भहरू, मसल सेलहरू सबै प्रेजेन्ट हुन्छ थेका इन्टर्नामा है त। सो न्युक्लियसहरू प्रेजेन्ट छ, हेर्न सक्नुहुन्छ एग ओभामा। त्यही हो यो ओभरीको स्ट्रक्चर चाहिँ है। ओभरीको स्ट्रक्चर चाहिँ त्यही हो। र अर्को चाहिँ यहाँ छ एगको बारेमा। एगको बारेमा तल आउँछ, हेर्छौँ है हामी। स्पर्म र एगको चाहिँ तल छ, त्यही पनि हेर्न सक्नुहुन्छ। यो माथिको एनिमल पोल भयो अनि त्यसपछि यो तल आइरहेको छ है, लास्टमा हेर्छौँ हामी अलि अलि मजाले। सो अहिले चाहिँ ओभरीको बारेमा हेर्न सक्नुहुन्छ यहाँ है त। Process of formation हेरौँ है त। योभन्दा पहिले म यहाँ बुझाउँछु है। हेर्नु त, यहाँ फिमेल रिप्रोडक्टिभ सिस्टम छ होइन। फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको यो ओभरी भइहाल्यो, यतापट्टि पनि ओभरी हुन्छ। त्यो ओभरीबाट चाहिँ के हुन्छ त? एगहरू रिलिज हुन्छ है। एगहरू रिलिज हुँदा चाहिँ ठ्याक्कै यो फ्याट बडिजले चाहिँ के गर्छ त भन्दाखेरि नरिस प्रोभाइड गर्छ। अब त्यो रिलिज भएको एग चाहिँ यो ओस्टियमले चाहिँ कलेक्ट गर्छ। अनि ओस्टियमले कलेक्ट गरेपछि यो रिलिज भएको एग चाहिँ ओस्टियमले कलेक्ट गर्छ। ओस्टियमले कलेक्ट गरेपछि ओभिडुकल फुनेलमा जान्छ। ओभिडुकल फुनेल हुँदै ओभिडक्ट हुँदै चाहिँ यो हेर्नु त, कोइल पार्टको छ कि छैन? कोइल टाइपको छ ओभिडक्ट है। यो ओभिडक्टकोमा चाहिँ केहरू प्रेजेन्ट हुन्छ? यो मिडल रिजनमा चाहिँ केहरू प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ ग्ल्यान्डहरू पनि प्रेजेन्ट हुन्छ, जसले चाहिँ एगलाई चाहिँ के बनाउँछ त? हार्ड बनाउँछ। अनि ओभिडक्ट पछि यहाँ चाहिँ के हुन्छ त? ओभिस्याक प्रेजेन्ट हुन्छ है। ओभिस्याक प्रेजेन्ट हुन्छ, जसमा चाहिँ एग चाहिँ स्टोर भएर बसेको हुन्छ। त्यो ओभिस्याक चाहिँ कहाँ ओपन भयो त? क्लोएकामा ओपन भइसक्यो। अब त्यो क्लोएका हुँदै अब क्लोएकल अपर्चरबाट के निस्किन्छ त? क्लोएकल अपर्चरबाट के निस्किन्छ त? त्यो एग अथवा ओभा निस्किन्छ है। अरू अब युरिनहरू पनि निस्किन्छ। अब हाम्रो यो रिप्रोडक्टिभ सिस्टममा चाहिँ एग अथवा ओभा निस्किन्छ। ओके, बुझ्नुभयो नि कति फरक छ यसमा? हेर्नु त, किडनीसँग अट्याच छ भने यसमा चाहिँ किडनीसँग केही पनि त्यस्तो रिलेसनसिप चाहिँ छैन है। यसमा चाहिँ माथितिर एगहरू फैलिरहेको हुन्छ अनि यिनीहरूले चाहिँ कलेक्ट गरेर चाहिँ ठ्याक्क तलपट्टि लगेर ओभिस्याक हुँदै यहाँ स्टोर हुन्छ। अनि त्यसपछि क्लोएकाबाट ओपन हुन्छ। तर यहाँ चाहिँ टेस्टिसबाट कहाँ ओपन भएको थियो त? बिडर्स क्यानलमा, थ्रु the भ्याजा इफ्रेन्सियाको थ्रु बिडर्स क्यानलमा। अनि बिडर्स क्यानलबाट चाहिँ कलेक्टिङ ट्युबुल्सहरूले कलेक्ट गर्छ। अनि त्यसपछि चाहिँ युरिनोजेनाइटल डक्ट हुँदै क्लोएकामा आउँछ है। त्यही हो मेल र फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा। अनि स्पर्म फर्मेसन पनि हामी हेरिसक्यौँ। त्यसै गरी नै अब फिमेलको पनि एग फर्मेसन हेरौँ है त। फिमेलको पनि एग फर्मेसन हेरौँ। एग चाहिँ कसरी बन्छ त? एज लाइक है स्पर्मको जसरी नै यहाँ जर्मिनल एपिथेलियमबाट चाहिँ अराइज हुन्छ जर्म सेलहरू है। प्राइमेरी जर्म सेलहरू जुन चाहिँ अब मल्टिप्लिकेट हुन्छ क्या है, ऱ्यापिडली मल्टिप्लिकेट हुन्छ अनि न्युमेरस सेल बनाउँछ, जसलाई चाहिँ के भनिन्छ त? उगेनिया भन्ने गरिन्छ है। त्यो उगेनिया चाहिँ फेरि के हुन्छ त? न्युट्रिसन ल्याउँछ है, न्युट्रिसन ल्याउँछ अनि आफ्नो साइज चाहिँ ग्रो गर्छ। अनि त्यो चाहिँ के भन्छ? प्राइमरी उसाइट भन्छ कि is like स्पर्मको जस्तो हो कि होइन। अनि प्राइमरी उसाइट बनिसक्यो। अब त्यो प्राइमरी उसाइट बनेर चाहिँ के हुन्छ? मियोटिक डिभिजन हुन्छ है। पहिला त एकदमै ऱ्यापिड मल्टिप्लिकेसन भएको थियो, त्यति बेला माइटोटिक डिभिजन थियो, 2Nको 2N नै थियो। तर तल मियोटिक डिभिजनमा चाहिँ के हुन्छ त? 2Nको चाहिँ के हुन्छ? एनएन बन्यो। फेरि यो फर्स्ट मियोटिक डिभिजन भयो, फेरि सेकेन्ड मियोटिक डिभिजनमा पनि एनएनएनएन बनिरहेको छ, हो कि होइन। अनि त्यसपछि यो के छ त भन्दाखेरि है, यो हेर्न सक्नुहुन्छ, यो प्राइमेरी जर्म सेलबाट चाहिँ मल्टिप्लिकेसन भएर उगेनिया बनायो। उगेनिया चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ नरिसमेन्ट चाहिँ ल्याउँछ होइन, न्युट्रिसन ल्याउँछ अनि आफ्नो साइज चाहिँ ग्रो गर्छ के, आफ्नो साइज चाहिँ ग्रो हुन्छ। आफ्नो साइज ठुलो भइसकेपछि त्यो अलिकति ठुलो बन्छ अनि त्यो ठुलोलाई चाहिँ के भनिन्छ त? प्राइमेरी उसाइट भनिन्छ। अब त्यो प्राइमेरी उसाइट चाहिँ के हुन्छ? मियोटिक डिभिजन हुन थाल्छ। मियोटिक डिभिजनमा चाहिँ के हुन्छ त? डिप्लोइड पनि ह्याप्लोइड भइदिन्छ। अब यो प्राइमेरी उसाइट फर्स्ट मियोटिक डिभिजनमा सेकेन्डरी उसाइट बन्छ। त्यति बेला चाहिँ के बनाउँछ? एउटा सेकेन्डरी उसाइट, अर्को चाहिँ के बनाउँछ त? प्राइमरी पोलार बडी बनाउँछ, हो कि होइन? एउटा सेकेन्डरी उसाइट, अर्को प्राइमरी पोलार बडी। अब यो सेकेन्डरी उसाइट, अब यो प्राइमरी पोलार बडी पनि फेरि मियोटिक डिभिजन जान्छ होइन। मियोटिक डिभिजन जाँदा चाहिँ यो सेकेन्डरी उसाइटले एउटा ओभम बनाउँछ, एउटा चाहिँ के बनाउँछ? पोलार बडी बनाउँछ। यहाँ चाहिँ पोलार बडीले दुईवटै पोलार बडी बनाउँछ। भनेपछि के रहेछ त भन्दाखेरि है, के रहेछ त भन्दाखेरि एउटा मात्र ओभम बनाउँदो रहेछ के, एउटा मात्र बन्दो रहेछ। अरू चाहिँ यहाँ के बनिरहेछ? पोलार बडी बनिरहेछ है। अरू चाहिँ के बनिरहेछ? पोलार बडी बनिरहेछ। तर स्पर्मको केसमा त के थियो भन्दाखेरि, स्पर्मको केसमा त के थियो? एउटा प्राइमरी उसाइटले नै चारवटा स्पर्म बनाउँदै थियो, हो कि होइन? तर यो फिमेलमा चाहिँ के छ? एउटा प्राइमरी उसाइटले चाहिँ के बनाइरहेछ? एउटा मात्रै ओभम बनाइरहेछ कि है। एउटा प्राइमरी उसाइटले एउटा मात्र ओभम बनाइरहेको छ। यही छ, मल्टिप्लिकेसन फेजमा मल्टिप्लाई हुन्छ, ग्रोथ फेजमा चाहिँ न्युट्रिसन लिएर 10 to 12 times bigger हुन्छ पहिलाको भन्दा। अनि मेचुरेसन फेजमा चाहिँ मच्योर हुन्छ होइन प्राइमरी, अनि त्यहाँ चाहिँ मियोटिक डिभिजन हुन्छ। अनि प्राइमरी उसाइट चाहिँ डिभाइड भएर एउटा सेकेन्डरी उसाइट बनाउँछ, अर्को चाहिँ पोलार बडी बनाउँछ। त्यो सेकेन्डरी उसाइट फेरि मियोटिक डिभिजन गएर दुईवटा चाहिँ के बनाउँछ? दुईवटा बनाउँछ। एउटा चाहिँ त्यसमध्ये एउटा भनेको चाहिँ के हो त? ओभम हो भने अर्को भनेको पोलार बडी हो। अनि बाँकी रहेको यतापट्टिको पोलार बडीले त अफकोर्स दुईवटा पोलार बडी प्रड्युस गर्छ नै। सो त्यसको कारण के भयो त? प्राइमरी उसाइटले चाहिँ के गर्छ? एउटा मात्रै चाहिँ ओभम चाहिँ प्रड्युस गर्दो रहेछ है त। है, बुझ्नुभयो?
यहाँ लेखेको छ, अब हेर्न सक्नुहुन्छ। अनि त्यो फर्स्ट पोलार बडीहरू चाहिँ डिजेनेरेट हुन्छ क्या, डिसइन्टिग्रेट हुन्छ। त्यो ओभम मात्रै हो नि त चाहिएको त, हो कि होइन? ओभम अथवा एग हो चाहिएको है। अब हेरौँ एगको बारेमा। The egg of a frog is 2 mm in diameter। डायमिटरमा चाहिँ फ्रगको एग चाहिँ 2 mm छ है। By two vitelline membrane। Vitelline membrane, त्यो भाइटेलाइन एगलाई कभर गर्ने के हो त? भाइटेलाइन मेम्ब्रेन है। भाइटेलाइन मेम्ब्रेन कसरी बन्छ भनेको थिएँ मैले अघि। उता जर्मिनल एपिथेलियम थियो। त्यो जर्मिनल एपिथेलियमहरू चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ ओभरी बन्ने त ओभरी बनिहाल्छ, सरी, not ovary, अब ओभम बन्ने त बनिहाल्छ। बाँकी रहेको जर्मिनल एपिथेलियमको पार्ट चाहिँ भाइटेलाइन मेम्ब्रेन हुन्छ, जसले चाहिँ केलाई कभर गर्छ त? एगलाई कभर गर्छ है। अनि it is encircled by the albumin। अनि nucleus is seen in its middle part है। एगको बिचमा चाहिँ न्युक्लियस प्रेजेन्ट हुन्छ, सराउन्डेड बाई the protoplasm. अनि यहाँ चाहिँ कुनै पनि सेन्ट्रियोल्स चाहिँ प्रेजेन्ट हुँदैन है। Egg has two color। एउटा व्हाइट कलर हुन्छ, अर्को चाहिँ के हुन्छ? ब्ल्याक कलर हुन्छ। व्हाइट कलरलाई चाहिँ योक भनिन्छ भने ब्ल्याक कलरलाई चाहिँ के भनिन्छ त है? व्हाइट कलर हुन्छ, त्यो व्हाइट कलर चाहिँ योकको प्रेजेन्टले हो। अनि ब्ल्याक कलर चाहिँ के को प्रेजेन्टले हो त? मेलानिन कलरको प्रेजेन्ट हो। त्यो योक रिजन, योक पार्ट भएको रिजनलाई चाहिँ भेजिटल पोल भनिन्छ भने माथितिर ब्ल्याक कलर भएको रिजनलाई चाहिँ के भनिन्छ त? एनिमल पोल भनिन्छ है। जस्तो कि एग भयो है, जस्तो कि एग भयो है, एग भयो, एग भनेको राउन्ड हुन्छ। अनि एगमा चाहिँ ठ्याक्क तलतिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ होइन, व्हाइट पार्ट हुन्छ। त्यो व्हाइट पार्ट चाहिँ के हुन्छ? योक हुन्छ है। यो व्हाइट पार्ट चाहिँ योक हुन्छ, त्यसलाई चाहिँ भेजिटल पोल भनिन्छ भने माथितिरको जुन त्यो यो माथितिरको छ नि, योलाई चाहिँ के भनिन्छ त? एनिमल पोल भन्ने गरिन्छ। एनिमल पोल चाहिँ ब्ल्याक कलरको हुन्छ भने भेजिटल पोल चाहिँ कस्तो कलरको हुन्छ त? व्हाइट कलरको हुन्छ है। अनि त्यसपछि चाहिँ the egg of frog is mesolecithal and the telolecithal है। यो टेलोलेसिटल भनेको, योक भनेको टेल रिजनतिर छ कि छैन है? हेर्न सक्नुहुन्छ यो। ओके, वेट वेट, यो एग भयो है, एग भयो। अनि यो होइन, फ्रगको एगमा योक कतातिर छ त? योल्क भनेको तलतिर छ, हो कि होइन? यो योल्क चाहिँ तलतिर छ। यो योल्क तलतिर भएको कारणले यसको कस्तो रहेछ त? टेलोलेसिटल भयो। अर्को मेजोलेसिटल भनेको चाहिँ ठ्याक्क मोडरेट अमाउन्टमा योल्क प्रेजेन्ट छ कि। योल्क एकदमै धेरै पनि प्रेजेन्ट छ कि छैन? छैन नि त, होइन? योल्क एकदमै धेरै प्रेजेन्ट छैन कि। सो ठ्याक्क मोडरेट अमाउन्टमा प्रेजेन्ट भएको कारणले यो चाहिँ मेजोलेसिटल भयो। अर्को यो चाहिँ टेल रिजनतिर छ, त्यही भएर यो चाहिँ के हो त? टेलोलेसिटल भयो। यो यदि सेन्टरमा भएको भए के हुन्छ है? सेन्ट्रोलेसिटल हुन्छ, होइन? बुझ्नुभयो मेजोलेसिटल र टेलोलेसिटलको बारेमा? बुझ्नुभयो नि है? फ्रगको एग भनेको मेजोलेसिटल र टेलोलेसिटल हुन्छ। अनि त्यसपछि भइहाल्यो क्या र मल्टिप्लिकेसन हुन्छ, अनि ग्रोथ फेज, अनि त्यसपछि मियोटिक डिभिजन भएर चाहिँ मेचुरेसन फेज हुन्छ है। त्यही हो। ओभम चाहिँ यसरी बन्दो रहेछ। एग अथवा ओभम चाहिँ कसरी बन्दो रहेछ त? यसरी बन्दो रहेछ। ओके, सो अब हेरौँ यता। हेऱ्यौँ नि हामीले पढिसक्यौँ है। मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभको पढिसक्यौँ है त। यो त प्रोसेस हो। एग फर्म कसरी बन्छ, यो चाहिँ प्रोसेस हो ओभरीमा बन्ने है। अर्को यहाँ छ इम्ब्रियोलोजी अफ फ्रग। यो चाहिँ 12 क्लासमा छ, तैपनि म यहाँ बुझाउने त होइन, जेनरली अलिकति मात्रै छ है, यति मात्रै छ। यो हामीले पढिसक्यौँ तैपनि है। यो इम्ब्रियोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि होइन, फर्टिलाइजेसन भनेको के हो अरे? फर्टिलाइजेसन भनेको चाहिँ मेल है, मेलको सेक्स अर्गन र फिमेलको सेक्स अर्गन फ्युज भएपछि त्यो चाहिँ के हो त? फर्टिलाइजेसन हो, होइन? फर्टिलाइजेसन हुन्छ। त्यो फर्टिलाइजेसन पछि जाइगोट भन्छ। त्यसरी नै पछि है, बेबी अथवा ट्याडपोल बन्नेसम्म त्यो डेभलपमेन्ट प्रोसेसलाई चाहिँ के भनिन्छ त? इम्ब्रियोलोजी भन्ने भनिन्छ क्या है। फर्टिलाइजेसनदेखि त्यो ट्याडपोल अथवा बेबी बन्ने त्यो फेजसम्मको लागि के भनिन्छ त? इम्ब्रियोलोजी भन्ने गरिन्छ के है। Series of event that takes place from copulation to the development of the baby अथवा ट्याडपोल बन्नेसम्म। अब फ्रगको त ट्याडपोल हुन्छ नि त, होइन? सो त्यो फ्रगको जुन त्यो हुन्छ नि, फ्रगको जुन त्यो जाइगोट र ओभम चाहिँ फ्युज हुन्छ नि, त्यो फ्युज भएको प्रोसेसदेखि ट्याडपोल बन्ने प्रोसेससम्मलाई चाहिँ के भनिन्छ त? इम्ब्रियोलोजी भन्ने गरिन्छ। अब हेर्न सक्नुहुन्छ, यहाँ स्पर्म छ माथिपट्टि टेल भएको, यसलाई चाहिँ स्पर्म भन्ने गरिन्छ र तलतिर चाहिँ गोलो गोलो खालको छ, एग्स भयो है। एग्सको ग्रुपहरू छ, होइन? अनि यो स्पर्म जुन त्यो स्पर्म रिलिज हुन्छ नि, पानीमा फाल्छ नि स्पर्म है, स्पर्म पानीमा फाल्छ नि, त्यो प्रोसेसलाई मिल्टिङ भनिन्छ। अनि त्यो फ्रगले चाहिँ जब आफ्नो ओभम, फ्रगले जब आफ्नो एग चाहिँ बाहिर पानीमा रिलिज गर्छ नि, त्यसलाई के भनिन्छ? स्पाउनिङ भन्ने गरिन्छ है। यो बुझ्नु है, मिल्टिङ र स्पाउनिङ भनेको के हो? जब कपुलेसनको बेला, यहाँ हेर्न सक्नुहुन्छ, कपुलेसन जहिले पनि कहिले हुन्छ अरे? फ्रगहरूको कपुलेसन जहिले पनि हुने भनेको रेनी सिजनमा हुन्छ, हो कि होइन? रेनी सिजनमा हुन्छ। अनि रेनी सिजनमा चाहिँ फ्रगहरू बाहिर निस्किन्छ, अनि मेल फ्रगले चाहिँ क्रोकिङ साउन्ड प्रड्युस गर्छ। क्रोकिङ साउन्ड कसरी प्रड्युस गर्छ अरे? त्यहाँ चाहिँ भोकल स्याक प्रेजेन्ट हुन्छ, होइन, मेलमा? अनि त्यसले चाहिँ क्रोकिङ साउन्ड प्रड्युस गर्छ। अब क्रोकिङ।
साउन्ड प्रेजेन्ट भइसकेपछि होइन, फिमेलहरू चाहिँ छानी छानी जान्छ क्या, जसले राम्रो क्रोकिङ साउन्ड प्रड्युस गर्छ त्यसैकोमा जान्छ फिमेल। अनि छानी रोजीबिनी जान्छ फिमेल चाहिँ मेलकोमा। अब फिमेल मेलकोमा गइसकेपछि होइन, फिमेल र मेल चाहिँ अट्याच हुन्छ है। अट्याच भएपछि मेलले चाहिँ कसरी होल्ड गरेको हुन्छ? फिमेललाई होल्ड गरेको हुन्छ, किनभने मेलसँग त के हुन्छ त? एम्प्लेक्चरी प्याड अथवा न्युप्टियल प्याड प्रेजेन्ट हुन्छ कि है। मेलको फोरलिम्बमा चाहिँ के प्रेजेन्ट हुन्छ त? कपुलेटरी प्याड प्रेजेन्ट हुन्छ, जसले गर्दा फिमेललाई चाहिँ होल्ड गरेर राख्छ क्या ड्युरिङ the कपुलेसनको बेला। So male holds the female by a process called the amplexus है, कल the एम्प्लेक्सस। अब यो फ्रगमा त ठ्याक्क त्यो ऊ हुँदैन नि त होइन। फ्रगमा त मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गनहरू होइन, अर्गनहरूको त्यो ठ्याक्क एज लाइक ह्युमनको जस्तो त हुँदैन नि त होइन। Take part, they do not take part in the कपुलेसनको बेला, they do not take part। त्यही भएर चाहिँ तिनीहरू चाहिँ अब एग पनि बाहिर रिलिज भएको छ है, अर्को स्पर्म पनि बाहिर रिलिज भएको छ, एक्सटर्नली भइरहेको छ नि त होइन। सो यो भनेको स्युडो कपुलेसन हो कि। यो स्युडो कपुलेसनलाई चाहिँ के भनेको त? एम्प्लिक्सस भनेको है। त्यही भएर यो यिनीहरूको, यो फ्रगहरूको कपुलेसनलाई चाहिँ एम्प्लिक्सस भन्ने गरिन्छ। अब मेलले फिमेललाई होल्ड गर्यो हो कि होइन? मेलले फिमेललाई के को थ्रु, के को सहायताले होल्ड गर्यो अरे? एम्प्लिक्सरी प्याड अथवा न्युप्टियल प्याडको थ्रु चाहिँ मेलले फिमेललाई होल्ड गरेर राख्छ होइन। अब फिमेल गेट स्टिमुलेटेड के, फिमेल एकदमै स्टिमुलेटेड हुन्छ। स्टिमुलेटेड भएर चाहिँ के रिलिज गर्छ त? एग रिलिज गर्छ है। बुझ्नुभयो? एग रिलिज गर्छ होइन, एग रिलिज गर्छ। अब यो एग रिलिज भइसकेपछि बाहिर एग रिलिज भइसक्यो, वाटरमा एग रिलिज भइसक्यो, जुन प्रोसेसलाई चाहिँ के भनिन्छ त? स्पाउनिङ भन्ने गरिन्छ है। फिमेलले एग रिलिज गर्ने प्रोसेसलाई के भनिन्छ त? स्पाउनिङ भन्ने गरिन्छ। अब त्यसपछि होइन, मेलले पनि स्पर्म रिलिज गर्छ क्या। मेलले पनि म पनि के कम हो र भनेर आफ्नो स्पर्म चाहिँ रिलिज गर्छ पानीमा, जसलाई चाहिँ के भनिन्छ त? मिल्टिङ भन्ने गरिन्छ है। मेलले हेर्नु त, मेलले स्पर्म रिलिज गरिसक्यो पानीमा, फिमेलले चाहिँ ओभम रिलिज गरिसक्यो पानीमा। मेलले चाहिँ कुन प्रोसेसले, मिल्टिङको प्रोसेसबाट स्पर्म रिलिज गर्यो भने फिमेलले चाहिँ स्पाउनिङको प्रोसेसबाट चाहिँ ओभम चाहिँ अथवा एग चाहिँ के गर्यो त? रिलिज गर्यो। अब यो स्पर्म र ओभम क्या पानीभित्र है, त्यही भएर त अब यो स्पर्म र ओभम चाहिँ के भन्छ त? जाइगोट भन्छ फ्युज भएर है। फर्टिलाइजेसन कहाँ भइरहेछ हेर्नु त, फ्युज भएको छ हो कि होइन? स्पर्म र ओभा फ्युज भइसक्यो, फ्युज भएर जाइगोट बनिसक्यो। यो जाइगोट फ्युजन कता भइरहेछ? फ्युजन होइन, बडीभित्र भइरहेछ कि बाहिर भइरहेछ भन्नुहोस् त? यो फ्युजन है, यो फ्युजन भनेको पानीको बाहिर भइरहेछ है, सरी सरी, बडीको बाहिर भइरहेछ, पानीमा, वाटरमा भइरहेछ। त्यही भएर फ्रगको फर्टिलाइजेसन चाहिँ जहिले पनि एक्सटर्नल हो। अब त्यो जाइगोट बनिसक्यो है, जाइगोट बनिसक्यो, त्यो जाइगोटमा मल्टिपल डिभिजन हुन्छ, अनि त्यसपछि त्यो क्लिभेज, मरुला, ब्लास्टुला, ग्यास्ट्रुला, अर्ग्यानोजेनेसिस हुँदै बल्ल ट्याडपोल बन्छ क्या। यो सबै स्टेजेसहरूको यो सिरिजलाई चाहिँ के भन्छ त? इम्ब्रोलोजी भन्छ। यो चाहिँ क्लास 12मा हेरिन्छ है त डिपली। ओके, यति नै हो। जाइगोट बन्छसम्म जान्नु हजुरहरूले अहिले 11 क्लासमा जाइगोट बन्छ। ओके, जाइगोट पछि यो डिफ्रेन्ट स्टेजेसहरू गएर चाहिँ बल्ल ट्याडपोल हुने हो कि। ओके, सो यति छ हाम्रो फर्टिलाइजेसनको बारेमा। अब यहाँ स्पर्म र ओभमको बारेमा अलिकति लेखेको रहेछ, यसको बारेमा बुझौँ है त। फ्रगको स्पर्म र फ्रगकै ओभमको बारेमा है त। सो स्पर्म हेर्न सक्नुहुन्छ, स्पर्मको स्ट्रक्चर त सायद जो कसैलाई पनि थाहा छ होला, टाउको हुन्छ, अनि त्यसपछि यस्तो मात्रै थाहा छ होइन है, यस्तो मात्रै थाहा छ है। सो स्पर्म कस्तो हुन्छ त? यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ स्ट्रक्चर। अनि सुरुमा माथि चाहिँ एक्रोजम प्रेजेन्ट हुन्छ क्या है। स्पर्मको माथि टाउको हेडमा चाहिँ के प्रेजेन्ट हुन्छ? एक्रोजम प्रेजेन्ट हुन्छ, जसले गर्दा चाहिँ पेनिट्रेसनमा हेल्प गर्छ। अब ओभमको जुन त्यो अन्डा होइन, ओभममा त जानु पर्यो नि त इन्टर गर्नुको लागि, पेनिट्रेट गर्ने काम चाहिँ केले गर्छ त? यो एक्रोजमले गर्छ। यदि एक्रोजम एब्सेन्ट छ भने स्पर्म चाहिँ पेनिट्रेट गर्न सक्दैन है। जस्तो कि वेट, जस्तो कि यहाँ एउटा एग छ होइन, एग छ त्यहाँ, अनि यहाँ चाहिँ फेरि एउटा स्पर्म छ। अब यो स्पर्मको टाउकोमा एक्रोजम छैन भने यो चाहिँ यहाँभित्र छिर्न सक्दैन है, ओभमसँग फ्युज हुन सक्दैन। सो एक्रोजम भनेको एकदमै चाहिँदो रहेछ है, एक्रोजम छैन भने त्यो पेनिट्रेसन हुँदैन होइन। अनि त्यसपछि यो चाहिँ हेड रिजन भयो, अनि त्यहाँ चाहिँ हेडमा चाहिँ न्युक्लियस प्रेजेन्ट हुन्छ। अनि हेड रिजन पछि नेक रिजन हुन्छ, नेक रिजन पछि मिडल पिस, अनि पछि के हो त? टेल रिजन छ। चारवटा रिजन हुन्छ है, head region, neck region, middle region, अर्को भनेको टेल है। टेल भनेको फ्ल्याजिलाले बनेको हुन्छ, जसले गर्दा चाहिँ मुभेबल हुन्छ क्या है, लोकोमोसन हुन्छ। स्पर्म त मुभ गर्छ नि त होइन, स्पर्म त मुभ हुन्छ, सो टेलको कारणले हो है त। अनि मिडल पिसमा चाहिँ अब नेक रिजनमा सेन्ट्रियोल प्रेजेन्ट हुन्छ भने मिडल पिसमा चाहिँ माइटोकोन्ड्रिया प्रेजेन्ट हुन्छ क्या है। माइटोकोन्ड्रियाबाट रिलिज भएको energy is used by sperm to reach the egg है। एगमा पुग्नको लागि, एगसम्म पुग्नको लागि पनि अब कुनै कुरालाई होइन, कुनै पनि चिजलाई यतादेखि उता जानको लागि त एनर्जी चाहिएला नि त होइन। सो त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ त? माइटोकोन्ड्रियाले चाहिँ प्रड्युस गर्छ के है। जुन चाहिँ कहाँ हुन्छ? फ्रगको स्पर्मको मिडल रिजनमा चाहिँ माइटोकोन्ड्रिया प्रड्युस हुन्छ, जसले चाहिँ एनर्जी रिलिज गर्छ। त्यो एनर्जीको कारणले चाहिँ स्पर्म चाहिँ ठ्याक्क एगसम्म जान सक्छ के है, एगसम्म जान सक्छ। ओके, अब एगसम्म गइसकेपछि यो एक्रोजमले चाहिँ पेनिट्रेट गर्छ। एगको भित्र फ्युज हुने भनेको के के मात्रै हो त? हेड र नेक रिजन मात्रै हो है। मिडल रिजन र टेल रिजन चाहिँ छुट्छ के, बुझ्नुभयो? एग र नेक रिजन मात्रै ओभमसँग फ्युज हुने हो। यही हो स्पर्मको कुरा। अर्को यहाँ छ ओभम अथवा एग है, ओभम अथवा यो एग। अब तलतिरको रिजन है, यो भेजिटल पोल भनेको तलतिर व्हाइट पार्ट, माथितिर एनिमल पोल भनेको डार्क पार्ट हुन्छ, जस्तो चाहिँ पिगमेन्टेड पार्ट है, मेलानिन पिगमेन्ट हुन्छ जसले चाहिँ डार्क कलर हुन्छ। भनेपछि तल योक सेल छ है, योक सेल भएको चाहिँ के हो त? भेजिटल पार्ट हो भने माथितिरको चाहिँ के हो त? एनिमल पोल हो है। तलको भेजिटल पोल, अर्को माथितिरको एनिमल पोल। अनि एग अफ फ्रग भनेको कस्तो छ? नन क्लेडोइक एग के है, नन क्लेडोइक एग। हामीले खाने, हामीले के को अन्डा खान्छौँ? हामीले कुखुराको अन्डा खाइरहेको हुन्छ होइन। कुखुराको अन्डाको खोल हुन्छ कि हुँदैन? कुखुराको अन्डाको त खोल हुन्छ नि त, तर यो फ्रगको अन्डाको चाहिँ खोल हुँदैन के। So they are non cleidoic के। नन क्लेडोइक भनेको हार्ड सेल नहुने बाहिरबाट। जस्तो कि अब फिसेस एम्फिबियाको चाहिँ के हुन्छ त? नन क्लेडोइक हुन्छ। तर रेप्टाइल अनि त्यसपछि एप्सहरू होइन, बर्डहरूको, स्नेकहरूको कस्तो हुन्छ? खोल हुन्छ नि त। उनीहरूको एगको बाहिर खोल हुन्छ होइन, उनीहरूको एगको बाहिर खोल हुन्छ। त्यो खोल भएकोलाई के भनिन्छ त? क्लेडोइक एग भनिन्छ। तर यो एम्फिबिया र फिसेसहरूको चाहिँ एगको बाहिर चाहिँ खोल हुँदैन, हार्ड सेल हुँदैन। So they are non cleidoic egg। तिनीहरूको एग चाहिँ के हो त? नन क्लेडोइक एग हुन्छ। अर्को चाहिँ यहाँ के छ त? मेजोलेसिथल एग हो है। तिनीहरूको एग चाहिँ मेजोलेसिथल एग हो, किनभने त्यहाँ चाहिँ moderate amount of yolk present हुन्छ है। ठिक्कको अमाउन्ट अफ योक प्रेजेन्ट छ कि छैन? एकदमै धेरै त छैन नि त होइन। त्यहाँ चाहिँ ठ्याक्क moderate amount of yolk present हुन्छ। तर यो बर्ड, रेप्टाइल, इन्सेक्टहरूमा चाहिँ के हुन्छ त? म्याक्रोलेसिथल हुन्छ क्या है। हेर्न सक्नुहुन्छ यो बर्ड है, बर्ड, कुखुरा, अनि त्यसपछि रेप्टाइल भनेको यो बर्ड चराचुरुङ्गी, कुखुरा, अनि रेप्टाइल भनेको जति पनि क्रोकोडाइलहरू, लिजार्डहरू, त्यसै गरी स्नेकहरू होइन, स्नेक्सहरू, अनि त्यसपछि इन्सेक्टहरूमा पनि के हुन्छ त? त्यहाँ चाहिँ म्याक्रोलेसिथल हुन्छ क्या। म्याक्रोलेसिथल भनेको चाहिँ योक चाहिँ एकदमै धेरै प्रेजेन्ट हुन्छ। जस्तो कि यो अन्डा भयो होइन, एग भयो होइन, योक चाहिँ यति धेरै प्रेजेन्ट हुन्छ कि यो तलको पार्ट चाहिँ के हो त? सबै योक हो। त्यो भनेको चाहिँ के हो त? म्याक्रोलेसिथल हो। तर फ्रगको एग चाहिँ के हो त? फ्रगको एग चाहिँ के हो त? मेजोलेसिथल हो। अनि फ्रगको अब त्यो यिनीहरू यो बर्ड, रेप्टाइल, इन्सेक्टहरूको एग चाहिँ के हुन्छ त? क्लेडोइक एग खालको हुन्छ क्या, हार्ड सेल हुन्छ नि त। ह्युमनमा त अलेसिथिकल, नो योल्क के है। ह्युमनको उमा एगमा योल्क हुन्छ र ह्युमनको है, वोमेनको जुन त्यो फिमेल हुन्छ नि, फिमेलको अन्डामा एगमा चाहिँ के प्रेजेन्ट हुँदैन त? योल्क प्रेजेन्ट हुँदैन ह्युमनमा। So they are alecithal egg के। के रहेछ बुझ्नुभयो? मेजोलेसिथल अनि म्याक्रोलेसिथल अनि अलेसिथल भनेको, म्याक्रोलेसिथल भनेको एकदमै धेरै योल्क प्रेजेन्ट हुने, अनि त्यसपछि मेजोलेसिथल भनेको चाहिँ फेरि ठ्याक्क moderate amount of yolk present हुने, जुन चाहिँ एम्फिबियनमा अनि त्यसै गरी फिसेसमा हुन्छ भने ह्युमनमा चाहिँ के हुन्छ त? अलेसिथल छ। अनि यता अर्को छ टेलोलेसिथल एग भनेको चाहिँ बटममा योक प्रेजेन्ट छ क्या, बटम पार्टतिर योक प्रेजेन्ट छ, जस्तो कि फ्रगहरूमा, रेप्टाइलहरूमा, बर्डहरूमा हुन्छ। तर इन्सेक्ट र इन्सेक्टमा के हुन्छ भन्दाखेरि योक चाहिँ सेन्टरमा हुन्छ के है, जसलाई चाहिँ सेन्ट्रोलेसिथल भन्छ है त। के रहेछ भन्दाखेरि है, के रहेछ भन्दाखेरि है, टेलोलेसिथल किन भनेको हो रे? टेलोलेसिथल किन भनेको हो रे भन्नुहोस् त। टेलोलेसिथल किन भनेको हो भन्दाखेरि योक सेल चाहिँ ठ्याक्क बटम रिजनमा छ नि त, टेल रिजनतिर छ कि छैन? बटममा छ। यो योक सेल चाहिँ बटममा भएको कारणले यो चाहिँ टेलोलेसिथल एग हो। तर इन्सेक्टमा चाहिँ के हुन्छ? योक चाहिँ सेन्टरमा हुन्छ, त्यो चाहिँ के भयो त? सेन्ट्रोलेसिथल हो। त्यसै गरी मान्छेमा चाहिँ योक प्रेजेन्ट हुँदैन, त्यही भएर अलेसिथल एग भयो। तर यो इन्सेक्ट, बर्ड, रेप्टाइलहरूमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ? योक चाहिँ एकदमै धेरै अमाउन्टमा हुन्छ कि, त्यही भएर म्याक्रोलेसिथल। फ्रगको केसमा चाहिँ योक, यो चित्र सम्झिने है, फ्रगको एगको बारेमा लेख्दै गर्दा चाहिँ यो चित्र चाहिँ आँखामा ठ्याक्क सम्झिने। अनि त्यो योक कति छ? योक ठ्याक्क मोडरेट अमाउन्ट छ नि त होइन, त्यही भएर त्यो चाहिँ के हुन्छ? मेजोलेसिथल हुन्छ। अनि यसको खोल छ कि छैन? हार्ड सेल छ कि छैन? छैन नि त। सो त्यो चाहिँ के हो त? नन क्लेडोइक हो है, त्यो चाहिँ नन क्लेडोइक हो। यति नै छ ओभम र स्पर्मको बारेमा। यो ओभम र स्पर्म फ्युज हुन्छ, फ्युज भएर जाइगोट बन्छ, अनि जाइगोट।
पछि चाहिँ यो विभिन्न स्टेजेसहरू हुन्छ। यो चाहिँ क्लास 12मा पढिन्छ है। यसमा चाहिँ यसबाट जुन अहिलेसम्म पढेको भिडियोबाट चाहिँ के आउन सक्छ त भन्दाखेरि describe about the male reproductive system अथवा describe about the female reproductive सिस्टमको बारेमा चाहिँ आउन सक्छ। यहाँ मैले नोट हेर्नु त कति राम्रोसँग मैले ब्रिफली एक्सप्लेन गरिएको छ यो मेरो नोटमा। सो हजुरहरूले यो यही पनि सार्न सक्नुहुन्छ, अदरवाइज आफ्नै नोट छ भने पनि त्यो पढ्न सक्नुहुन्छ है। बुझेर लेख्नुहोस्, एकदमै सजिलो छ के है। हेर्न सक्नुहुन्छ। फेरि हामी डिस्कस गरौँ है त। मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ सरस्वती म रिभाइज गर्छु है। मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ सुरुमा टेस्टिज हुन्छ है। यो टेस्टिजमा चाहिँ के हुन्छ त भन्दाखेरि टेस्टिजमा चाहिँ सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ, जसलाई चाहिँ जर्मिनल एपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। त्यहाँबाट चाहिँ के हुन्छ, स्पर्म चाहिँ रिलिज हुन्छ होइन। स्पर्म रिलिज हुन्छ, स्पर्म बन्छ। अनि यो टेस्टिसबाट स्पर्म बनिसकेपछि है, टेस्टिसबाट स्पर्म बनिसकेपछि त्यहाँबाट चाहिँ भासा एफरेन्सिया हुँदै यो किडनीको बिडर्स क्यानलमा आउँछ है। यो क्यानलहरू छ नि, बिडर्स क्यानलमा आउँछ। बिडर्स क्यानलमा आइसकेपछि त्यो स्पर्म बिडर्स क्यानलमा आइसक्यो। त्यो बिडर्स क्यानल चाहिँ फेरि कलेक्टिङ ट्युबुल्सहरू चाहिँ कनेक्ट हुन्छ है। कलेक्टिङ ट्युबुल्सहरूले चाहिँ रिसिभ गर्छ, त्यो स्पर्महरू रिसिभ गर्छ होइन। अनि त्यो कलेक्टिङ ट्युबुल चाहिँ फेरि कहाँ ओपन हुन्छ त? युरिनोजेनाइटल डक्ट हुँदै कहाँ ओपन भयो त? क्लोएकामा ओपन भयो। त्यो युरिनोजेनाइटल डक्ट ओपन हुँदै गर्दा होइन, युरिनोजेनाइटल डक्ट अराइज हुँदै गर्दा चाहिँ त्यहाँ एउटा सोलेन पार्ट हुन्छ, जसलाई चाहिँ के भनिन्छ त? सेमिनल भेसिकल भन्ने गरिन्छ। त्यो सेमिनल भेसिकलमा चाहिँ यो स्पर्महरू चाहिँ स्टोर भएर बसेको हुन्छ र त्यहाँ भएको स्पर्महरूलाई चाहिँ नोरिस पुर्याउने है, किनभने सेमिनल भेसिकलमा के प्रेजेन्ट हुन्छ त? भेरी इम्पोर्टेन्ट, सेमिनल भेसिकलमा चाहिँ फ्रुक्टोज प्रेजेन्ट हुन्छ, जसले गर्दा चाहिँ त्यहाँ भएको स्पर्महरूलाई चाहिँ नरिस प्रोभाइड गर्छ। त्यसै गरी नै यहाँबाट के रिलिज भयो त है? यहाँबाट चाहिँ के रिलिज हुन्छ त? पछि कपुलेसनको बेला यहाँबाट के रिलिज हुन्छ त? स्पर्महरू रिलिज हुन्छ होइन। इन सिमिलरली फिमेलको पनि कुरा गर्नुपर्दा चाहिँ फिमेलमा पेयर अफ ओभरी हुन्छ होइन। फिमेलमा पनि पेयर अफ ओभरी हुन्छ, एज लाइक टेस्टिसको जस्तो। अनि यहाँबाट ओभरीमा चाहिँ के हुन्छ त? एग अथवा ओभा चाहिँ प्रड्युस हुन्छ होइन। एग प्रड्युस भइसकेपछि यहाँ चाहिँ फ्याट बडी हुन्छ, जसले चाहिँ एगलाई चाहिँ नरिस प्रोभाइड गर्छ। अनि त्यो एगहरू चाहिँ माथितिर गएपछि ठ्याक्कै यो ओभिड्युकल फ्युनलको अगाडि चाहिँ के छ त? ओस्टियम छ। त्यो ओस्टियमले चाहिँ एगहरूलाई कलेक्ट गर्छ। अनि कलेक्ट गरेपछि ओभिड्युकल फ्युनलको थ्रु यहाँ ओभिडक्ट हुँदै जान्छ होइन। यो मिडल रिजनमा चाहिँ के डिफ्रेन्ट ग्ल्यान्डहरू पनि प्रेजेन्ट हुन्छ, जसले चाहिँ एल्बुमिन प्रड्युस गरेर एगलाई चाहिँ हार्ड बनाउँछ। अब यो मिडल रिजन हुँदै ठ्याक्कै यो मिडल रिजन ठ्याक्क क्लोएकामा इन्टर गर्नु अघि चाहिँ एउटा स्याक लाइक स्ट्रक्चर है, अलिकति सोलेन पार्ट भन्छ, जसलाई चाहिँ ओभिस्याक भन्ने गरिन्छ है। यो ओभिस्याकमा चाहिँ के हुन्छ त? एगहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ। अनि त्यसपछि त्यहाँ न्युट्रिसन पनि प्रोभाइड गर्छ। अनि कपुलेसन हुँदा चाहिँ, ड्युरिङ the कपुलेसन, त्यति बेला चाहिँ यो ओभिस्याकहरू चाहिँ क्लोएकल अपर्चरबाट चाहिँ है, क्लोएकल अपर्चरबाट चाहिँ रिलिज हुन्छ कि है। हेर्नु, यो युरेटर सुत्तै छ है। यो युरेटर भनेको चाहिँ के हो त? युरिन हो के है, युरिन डक्ट हो यो युरेटर भनेको। तर यहाँ चाहिँ ओभिडक्ट छ, ओभिडक्ट अथवा यो के हो त? ओभिस्याक छ। ओभिस्याकबाट चाहिँ के हुन्छ त? ओभम अथवा एग चाहिँ के हुन्छ त? रिलिज भएको हुन्छ होइन। क्लोएकामा आउँछ, यहाँबाट चाहिँ रिलिज हुन्छ। अनि यहाँबाट स्पर्म निस्किसक्यो, यहाँबाट स्पर्म निस्क्यो, यहाँबाट एग निस्क्यो। अब स्पर्म र एग भनेको सुरुमा चाहिँ फिमेलले चाहिँ वाटरमा आफ्नो एग चाहिँ के गर्छ त भन्दाखेरि रिलिज गर्छ, जसलाई हामी स्पाउनिङ भनिन्छ भने मेलले चाहिँ वाटरमा आफ्नो स्पर्म रिलिज गर्नेलाई चाहिँ के भन्छ? मिल्टिङ भनिन्छ। अब त्यो स्पर्म र ओभा चाहिँ फ्युज भएर के बन्छ? जाइगोट बन्छ। अनि जाइगोट बनेपछि विभिन्न लाइक डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट पछि चाहिँ बल्ल त्यसमा ट्याडपोल बन्ने हो। अनि ट्याडपोल पछि त्यसरी नै एउटा एडल्ट फ्रग बन्छ के है। सो यति नै छ रिप्रोडक्टिभ सिस्टम अफ फ्रगको बारेमा। I hope बुझ्नुभयो होला सबैजनाले। अनि म चाहिँ, मैले अघि पनि भने, म चाहिँ नोट हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु नोट, अथवा मैले कमेन्टमा पनि राख्न सक्छु। अनि अहिले अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई एकदमै धन्यवाद। अनि आफ्नो कमेन्ट सेक्सनमा आफ्नो फिडब्याक दिन चाहिँ नबिर्सिनु होला है, किनभने त्यो फिडब्याकले नै मलाई अलिकति मोटिभेट गर्छ अनि मेरो कमी कमजोरहरूले पनि मलाई थाहा हुन्छ नि त। So don't forget to give your feedback in the comment section. अनि आउँछ भन्ने मलाई आशा छ। And okay, thank you so much. अब फ्रगको चाहिँ सकिसक्यो है। फ्रगको हामी सबै सिस्टम सकाइसक्यो। अबको नेक्स्ट भिडियो will be अर्कै लेसनमा हुनेछ। फ्रगको चाहिँ सकिसक्यो है त। Okay, thank you for all for यति एन्डसम्म हेर्नुभएकोमा thank you so much. अनि bye, have a good day.